नमस्कार, यो भिडियोमा मैले 2081 साल मंसिर महिनामा कुन कुन राशिको के हुन्छ यानि कि 12 राशिको के हुन्छ भनेर कुराकानी गर्नेछु। सबैभन्दा पहिले मेष राशि हुनेछ।
मेष राशि।
मेष राशिमा अष्टम स्थानमा सूर्य हुनेछ। राहुको त्रिकोणमा सूर्य र बुधको उपस्थिति छ। तपाईलाई आकस्मिक हुन सक्ने समस्याहरू चाहिँ सबै हुन सक्ने हुन्छ। हेल्थमा इस्यु हुन सक्ने हुन्छ, देश विदेशको आकस्मिक यात्रा हुन सक्ने हुन्छ, कुनै गभर्मेन्ट क्षेत्रको जब करियरको क्षेत्रमा चुनौतीका सामना गर्नुपर्ने हुन्छ। तपाईको पारिवारिक झन्झट झगडाको समय पनि छ। पारिवारिक एउटा माहौल अलिकति तपाईको पक्षमा नबन्न सक्ने हुन्छ। राहुको ट्रायङ्गलमा मङ्गल, मङ्गलको ट्रायङ्गलमा सूर्य, यो अलाइनमेन्ट वा ग्रहको परिस्थिति कस्तो छ भने तपाईको कार्मिकता, तपाईको सङ्घर्षको रिजल्ट पनि तपाईले पाउन सक्नुहुन्छ। तपाई जे गर्दै हुनुहुन्छ मेष राशिको व्यक्तिले वा जे गरिरहनु भएको छ वा लामो समयदेखि जे गर्दै हुनुहुन्छ त्यसमा तपाई सफल बन्न सक्ने समय चाहिँ छ। तर तपाईमा चुनौती नै चुनौतीको पर्खाल लाग्न सक्ने अवस्था देखिन्छ। आर्थिक हिसाबमा केही पैसाहरू गुमाउन सक्नुहुन्छ, स्यालेरीको पैसा गुम्न सक्छ अथवा तपाईले घर जग्गा बेच्नुभएको छ अथवा जग्गा बेचेर ऋण तिर्नुपर्ने अवस्था हुनसक्छ वा आफ्नो पैसाहरू गुम्न सक्ने, ऋणहरू लाग्न सक्ने, अलिकति पारिवारिक अवस्थालाई राम्रो गर्न खोज्दा पनि जस चाहिँ नपाउने तर चुनौतीमा घेरिनुपर्ने, तर केही कुराहरू समाधान भएर जान सक्ने हुन्छ। तपाईको ऊर्जा इनर्जीहरू बढ्न सक्ने समय छ। तपाईले भनेको वचनहरू समाजमा लागू हुने हुन्छ। समाजमा एउटा राम्रो मान्छे तपाई यसै पनि हुनुहुन्थ्यो र अब पनि आफूलाई स्थापित गर्न सक्ने समय चाहिँ मंसिर महिनाले देखाउँछ। मंसिर महिनामा म यो गर्दैछु भनेर कुनै प्लानिङको हिसाबमा तपाई काम गर्दै हुनुहुन्छ भने त्यसमा फेलियर हुन सक्ने समय चाहिँ छ। तर तपाई के चाहिँ बुझ्नुहोस् भने तपाईको पक्षमा चाहिँ ग्रहहरूको अवस्थिति त्यति शुभ र सन्तोषजनक होइन। ग्रहको के अपिल छ भने कुनै ठुलो आश्वासनमा परेर कसैको कोर्ट केस हुने, जेल जीवन हुने, चुनौती हुने, समस्याहरू समाधानै हुन नसक्ने गरी चाहिँ समस्याहरू थपिने, पारिवारिक उद्दण्डता हुने, पारिवारिकमा चुनौतीहरू थपिन सक्ने, हेल्थमा बाधा इस्यु हुन सक्ने, कुनै सर्जरीको अवस्थिति आउन सक्ने, घर परिवारमा चाहिँ कुनै किसिमको समस्याहरू चाहिँ देखिन सक्ने, तपाईले गर्छु गर्छु भन्दै कुनै काम पुरा गर्न नसक्दा केही कुरामा चाहिँ समस्या दिने हुन्छ। तर बृहस्पति शुभ भएको कारणले गर्दा आत्मा उजागर हुने समय चाहिँ छ। अरूलाई तपाईले अरूको कमजोरी के हो, अरू किन माथि जान सकेको छैन वा तिनीहरूले गर्दा चाहिँ तपाईलाई के कुरामा समस्या भइरहेको छ, यो चाहिँ जलजल्दी देख्ने हुन्छ। तपाई मेष राशिको व्यक्तिको सूर्यमा बृहस्पतिको दृष्टि छ। सूर्य चाहिँ पिता पितृकारक पनि हुन्छ र पिताको कारणले गर्दा छोरा छोरीहरू माथि उठ्न सक्ने, देश विदेश यात्रा हुन सक्ने हुन्छ र बाबु आफै हुनुहुन्छ। तपाई एउटा छोराछोरीको नजरमा तपाई एउटा पिता हो भने आफैमा दुःख पाउने समय चाहिँ छ। तपाईको कारणले गर्दा तपाईको सन्तानको क्षेत्र चाहिँ प्रगतिको अथवा चाहिँ माथिल्लो लेभलमा जान सक्ने हुन्छ। तपाईको घर परिवारमा चाहिँ कुनै किसिमको ठुलो चाहिँ ऋण लाग्न सक्ने वा पैसाहरू कलेक्सन गर्नुपर्ने वा इन्भेस्टमेन्ट गर्नुपर्ने वा कुनै सकारात्मक अवस्थिति चाहिँ देखिन्छ। यो सँगसँगै तपाईको बृहस्पतिले साथ दिएको, शनिले साथ दिएको समय यसै पनि छँदैछ, केतुले साथ दिएको समय छ। आत्मविश्वास बढ्ने, जोस जाँगरहरू बढ्ने र जीवनमा चाहिँ राम्रो सफलता चाहिँ मंसिर महिनामा पाउन सक्ने हुन्छ। स्टुडेन्ट एजुकेसनको लागि पूर्णतया समस्याको समय हो र तपाई कुनै पनि काम गर्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भने एकदम सम्हालिएर गर्नको लागि ग्रहहरूको अपिल छ। देश विदेशको यात्रा चाहिँ मेष राशिको लागि हुन सक्ने सम्भावना म्याक्सिमम देखिन्छ।
वृष राशि।
तपाई वृष राशिको लागि सूर्यमा बृहस्पतिको दृष्टि छ। तपाईको आत्मा उजागर हुनेछ, तपाईको इमान्दारिता बढ्ने हुन्छ। पहिलेदेखि इमान्दारिता हुनुहुन्छ वा तपाईमा चाहिँ पूर्णतया कुनै कामलाई गर्न सक्ने आत्मविश्वास बढेर जान सक्ने हुन्छ। मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने हुन्छ। तपाईको गरेको काममा चाहिँ आकस्मिक व्यापार व्यवसायको क्षेत्रमा ठुलो सफलता हात लाग्न सक्ने समय छ। कुनै पनि पुरा नभएको काम वृष राशिले पूर्णतया पुरा गर्न सक्ने समय भएको कारणले गर्दा तपाईको जीवनमा ठुलै फलिफापको समय चाहिँ मैले देख्छु। र मंसिर महिनामा ग्रहको अपिल छ कि तपाई कुनै पनि क्षेत्रमा आँखा चिम्लेर काम गर्नुहोस्, म सपोर्ट गर्छु भनेर भनिएको अवस्था छ। राहुमा चाहिँ राहु चाहिँ ठ्याक्कै सूर्यको ट्रायलमा छ। तपाईको सूर्य र राहुको संयोग चाहिँ भयङ्कर राम्रो योग हो। तपाई इन्जिनियरिङ क्षेत्रको काम गर्नुहुन्छ अथवा डेकोरेसन क्षेत्रको काम गर्नुहुन्छ, सुपर मार्केटको काम गर्नुहुन्छ, गभर्मेन्टको क्षेत्रमा हुनुहुन्छ वा चाहिँ गभर्मेन्ट क्षेत्रमा कुनै पनि प्रशासनिक वा कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईँको बल्ले बल्लेको समय चाहिँ आएको अवस्थिति छ वृष राशिको लागि। वृष राशिको कहिले पनि लडाइँ वा पौठेजोरी वा तपाईँको लाइफमा चाहिँ कुनै न कुनै समस्या वा काहीँ न काहीँबाट तपाईँलाई चाहिँ पेल्न सक्ने अवस्थिति वा परिस्थितिले पेल्ने, मान्छेले पेल्ने, समाजले पेल्ने वा कुनै तपाईँ जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँबाट पेलिने वा काहीँ न काहीँबाट तपाईँलाई चाहिँ पेल्ने वा त त्यसमा चाहिँ रोटी बेले जस्तो समयले बेल्ने काम चाहिँ गरिरहेको हुन्छ वृष राशिको लागि। किन पनि हुन्छ भने तपाईँमा आफैमा शक्तिशाली हुनुहुन्छ, तपाईँमा प्राकृतिक शक्ति वा प्राकृतिक ऊर्जा पनि छ, तपाईँमा ईश्वरीय ऊर्जा छ, तपाईँमा भगवानप्रतिको विश्वास पनि छ र तपाईँमा चाहिँ धेरै कुराहरूको एउटा संयोग छ र त्यो संयोगको भएको कारणले गर्दा नै यो प्राकृतिक लेभलमा तपाईँ जब यो सामाजिक लेभलमा काम गरिरहनुहुन्छ यो क्षेत्रमा चाहिँ कुनै न कुनै किसिमको पेलान र चुनौतीहरू चाहिँ पाइरहन सक्ने हुन्छ। तर जित पनि तपाईँकै हुनेछ र लडाइँ पनि तपाईँकै हुनेछ र तपाईँसँग लडाइँ गर्ने व्यक्तिहरू परास्त वा ध्वस्त हुने समय चाहिँ मंसिर महिनामा छ। तपाईँको सबभन्दा राम्रो हुने भनेको सेभेन्थको सन हो, तपाईँको व्यापार व्यवसाय हो, तपाईँको आफ्नो लाइफ पार्टनरसँग चाहिँ कार्मिक समस्या छ, तपाईँको कुनै पनि किसिमको समस्या छ लाइफ पार्टनरसँग भने वृष राशिको व्यक्तिको डिभोर्स केस फाइल हुने समय पनि हो र डिभोर्स हुन सक्ने अवस्थिति हुन्छ। तपाईँको हस्बेन्ड चाहिँ विदेशमा हुनुहुन्छ, उहाँको चाहिँ के छ भनेर थाहा छैन तपाईँलाई, वा तपाईँको वाइफ चाहिँ विदेशमा हुनुहुन्छ के छ भनेर थाहा छैन भने पूर्णतया तपाईँबाट चाहिँ तपाईँको पार्टनर अलग्गिन चाहने मनस्थिति बनाइरहनु भएको छ भनेर पनि वृष राशिको व्यक्तिले बुझ्न सक्नुहुनेछ। यो त्रिकोणमा ग्रह आउँदा यस्तै हुन्छ हुन चाहिँ, तर यो सूर्य जाउन्जेल वा मंसिर महिना पर्खिनु भयो भने केही साम्य हुन्छ। र एउटा कुरा के अपिल छ भने घरमा कुनै किसिमको पारिवारिक झगडा नगर्नको लागि आफ्नो हस्बेन्ड वाइफमा वा पार्टनरसिपमा वा व्यापार व्यवसायमा कुनै पनि किसिमको झगडा नगर्नको लागि आफ्नो साथीभाइ, स्कुल, कलेज कतै पनि कुनै किसिमको दुश्मनी नमोल्नको लागि मङ्गल ग्रहले अपिल गरेको छ वृष राशिको व्यक्तिको लागि। वृष राशिको व्यक्तिको लागि अर्को सुनौलो चाहिँ तपाईँको टिन एज छ वा तपाईँ कुनै पार्टनरसँग चाहिँ पहिलो पटक तपाईँ कहीँ जाँदै हुनुहुन्छ घुम्नको लागि वा पहिलो पटकको डेटिङ छ भने तपाईँको चाहिँ पहिलो पटकको डेटिङ चाहिँ हुन सक्ने हुन्छ। जति पनि हुर्किनु भएको एजको हुनुहुन्छ होइन, जब चाहिँ म मेरो पार्टनरसँग चाहिँ रहन सक्छु भन्ने जसको आँट आइसकेको अवस्था छ, यो अवस्थामा चाहिँ शुक्र ग्रहले अष्टममा बसेर पहिलो पटक तपाईँहरूको जीवनमा कुनै नौलो सुगन्ध भर्दैछ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। प्रेमको लागि बहुतै सही समय चाहिँ तपाईँहरूको देखिन्छ। तर तपाईँहरू चाहिँ आफ्नो आमा बुवालाई पहिलोचोटि छोड्दै हुनुहुन्छ वा टाढा जाँदै हुनुहुन्छ भने चाहिँ लगनको बृहस्पति हो, यसो नगर्नको लागि ग्रहको अपिल छ। तर घरमा चाहिँ कन्टिन्यू आफ्नो म छु भनेर चाहिँ कल गरिरहने वा मेसेजिङ गरिरहने भन्ने पनि ग्रहको अपिल गरेको अवस्थिति छ। र तपाईँको चाहिँ कतिपय अवस्थामा कन्सिभिङको अवस्था पनि देखिन्छ होइन, विवाह पछाडिको कन्सिभिङ त लिगल्ली नै हुन्छ, यो कन्सिभिङको अवस्था पनि देखेको अवस्था छ। सन्तानहरू छैन वृष राशिको, तपाईँले छोरीको सन्तानलाई कन्सिभ गर्नु छ भने ठ्याक्कै मंसिर महिनामा धेरै राम्रो अवस्था चाहिँ देखिएको अवस्था छ। तपाईँको हेल्थमा अथवा तपाईँको ब्लडमा, ब्लडको सेल्सहरूमा कुनै किसिमको समस्याहरू चाहिँ सम्भावना दर्शाउँछ। कुनै कसै कसैको त सर्जरीको सम्भावना पनि छ र कसै कसैको सर्जरी नहुन सक्ने अवस्थिति पनि छ। यो आकस्मिक रोमान्टिक भाव हुन सक्ने अवस्थाको कारणले गर्दा चाहिँ विशेष गरेर अल्लारे केटाकेटीहरूमा अलिकति सजग हुनको लागि पनि मङ्गल ग्रहको चाहिँ अपिल गरेको अवस्था छ। अथवा तपाईँ आर्मी पुलिसमा जाँदै हुनुहुन्छ अथवा कतै जबको लागि जाँदै हुनुहुन्छ भने चाहिँ एकदम सही समय छ र तपाईँ विदेशमा कामको लागि जाँदै हुनुहुन्छ भने बिल्कुल सही समय छ। र वृष राशिको लागि समग्रमा निकै ठुलो सफलता हात लाग्ने समय भएको कारणले गर्दा मंसिर महिनामा आर्थिक, सामाजिक, जब, घर परिवार यो सबै हिसाबमा धेरै राम्रो लभमा रोमान्टिक अवस्था चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशि।
मिथुन राशिको सबैभन्दा सही समय हो र मिथुन राशिलाई कसैले टक्कर गर्छ भने त्यो ध्वस्त वा परास्त हुन्छ भनेर ग्रहले भनेको कारणले गर्दा तपाईँ मिथुन राशिको जीवनमा सर्वाधिक शुभ समय देखिन्छ। तपाईँको लक्ष्मी योग पनि बनेको अवस्थिति छ। धनमा मङ्गलको कारणले गर्दा कसैले राम्रो बोली गरेर तपाईँमा भएको पैसा वा तपाईँको घर परिवारमा चाहिँ कुनै न कुनै आर्थिक सङ्कट ल्याइदिन चाहिँ सक्ने अवस्थिति चाहिँ देखिन्छ। र पनि तपाईँको शत्रुहरू परास्त हुनेछन्, आर्थिक उन्नति हुनेछ, तपाईँलाई चाहिँ कुनै सरकारी पोस्टहरू प्राप्त हुन सक्ने हुन्छ। विदेशमा भिसा एकैछटमा लाग्यो भने यो तपाईँ मिथुन राशिको भनेर बुझे हुन्छ र तपाईँ मिथुन राशिको लाइफमा निकै सही सकारात्मक अवस्थितिहरू छ।
उत्तर पूर्वको देश जानुपर्नेछ, जापान जानुपर्नेछ, कोरिया जानुपर्नेछ वा कतै न कतैको अवस्थितिमा राम्रो मिल्नु छ भने मिथुन राशिको लाइफमा निकै सही समय चाहिँ देखिन्छ। यो सँगसँगै तपाईँको करियर जीवनमा मिथुन राशिको लागि निकै उतार चढावहरू छन्, झन्झटहरू छन्, शत्रुहरू छन्, वरिपरि तपाईँलाई यसले नगरोस् भन्ने मान्छेहरू धेरै छन्। तपाईँलाई एउटा चङ्गुलमा फसाएर जेलमा कोच्न सक्ने सम्भावना पनि बनाउँदैछन् वा तपाईँ ठुलो ठाउँमा काम गर्दै हुनुहुन्छ भने वा लामो समयसम्म चाहिँ यसलाई दुखै मात्रै दिइरहँ भनेर कुनै किसिमको नाटकबाजी गरेर कहीँ न कहीँबाट कुनै न कुनै शत्रुहरू चाहिँ अगाडि पछाडि लागिरहेको अवस्थिति छ। तपाईँको कुनै काम पेन्डिङको पेन्डिङ, पेन्डिङको पेन्डिङ रहिरहेको अवस्थिति छ भने मंसिर महिनामा तपाईँको हातबाट काम गर्न सक्ने सम्भावना, शत्रुहरू ध्वस्त र परास्त हुने र सिङ्गो तपाईँको विजय हुन सक्ने सम्भावना चाहिँ तपाईँ मिथुन राशिको जीवनमा देखिन्छ। मिथुन राशिको हेल्थको अवस्था सबभन्दा शुभ हुनेछ। तपाईँको देश विदेशमा रहनुहुन्छ, जस्तो अमेरिका रहनुहुन्छ वा चाहिँ तपाईँ क्यानाडातिर रहनुहुन्छ वा कुनै अस्ट्रेलियातिर रहनुभएको छ, तपाईँ मिथुन राशिको व्यक्ति हो, तपाईँमा चाहिँ लामो समयसम्म झन्झटै झन्झटको अवस्थिति छ भने एउटा कुरा त तपाईँले आफ्नो जीवनलाई सही तरिकाले जिउनको लागि कहिले पनि सोच्नु भएन भन्ने कुरा बुझ्नुपर्छ। अर्को कुरा समयले दिँदा दिँदै पनि तपाईँको घमण्ड र अहङ्कारले हात थाप्नु भएन भन्ने कुराको तपाईँले बुझ्नुभयो हुन्छ। समयले दिएको कुरालाई कसरी हात थाप्नुपर्छ यो हामी गुरुहरूले सिकाउने कुरा हो, तर कसरी घमण्ड गर्नु हुँदैन वा कसरी तल पर्नुपर्छ यो तपाईँले जान्ने कुरा हो। त्यसैले तपाईँ के जान्नुहोस्, तपाईँ टाढा हुनुहुन्छ भने तपाईँ कहिले पनि आफ्नो लागि भनेर जिउनु भएन वा अरू परिवार वा अरू साथीभाइ वा अरू कसैको लागि वा त्यो ठाउँको लागि देशको लागि बरु शहीद हुन तयार हुनुहोला, आफ्नो लागि कसरी शहीद हुने भन्ने कुरामा चाहिँ तपाईँ मिथुन राशिको मान्छेले बुझ्नुपर्ने हुन्छ। मिथुन राशिको बल्ले बल्ले समय हो, अनुशासनको समय छ, जिम्मेवारीको समय छ, व्यापार व्यवसायहरू अगाडि बढ्न सक्ने अवस्थिति हुन्छ। मिथुन राशिको व्यक्तिले पार्टनर खोज्दै हुनुहुन्छ मंसिर महिनामा, होइन? विवाह गर्नु छ तपाईँको वा लभ पार्टनरमा बस्नु छ अथवा अहिले बोलिराखौँ पछि विवाह गर्नु छ वा चाहिँ रोमान्टिक सम्बन्धमा जाउँला वा कसैसँग चाहिँ मैले बस्न सक्छु लिभिङ टुगेदरमा वा चाहिँ यस्तो कुनै किसिमको तपाईँ खुसी चाहनुहुन्छ भने तपाईँको पार्टनर चाहिँ विदेशमा देखिन्छ र तपाईँले विदेशमा आफ्नो पार्टनर भएको चाहिँ मंसिर महिनामा चाहिँ विदेशबाट वा टाढाको देशबाट आफ्नो पार्टनरहरू प्राप्त गर्न सक्ने अवस्थितिहरू चाहिँ छ र आफू विदेशमा हुनुहुन्छ भने त्यहीँ तपाईँले आफ्नो पार्टनरहरू पाउन सक्ने अवस्था देखिन्छ। मिथुन राशिको लागि हेल्थ, आर्थिक उन्नति, सामाजिक जीवन, करियर, भाग्य, सामाजिक जीवन, देश विदेशको यात्रा, सम्पूर्ण कुरामा सही ग्रहको उपस्थितिको कारणले गर्दा तपाईँले जति पाउनुहुने त्यो कुरा प्राप्त गर्न सक्नुहुनेछ तपाईँ मिथुन राशि।
कर्कट राशि।
तपाईँ कर्कट राशिको हुनुहुन्छ भने पञ्चममा बृहस्पतिको दृष्टि, पञ्चममा सूर्य, बुद्धि, विवेक, सन्तान, सम्बन्ध, लभ, तपाईँको बौद्धिकता, इन्टेलिजेन्ट, इनोभेसन, जति पनि पृथ्वीमा माइन्डले काम हुन्छ गर्छ वा माइन्डले काम गर्छ जस्तो तपाईँलाई लाग्छ भने र तपाईँ बौद्धिक स्तरभन्दा बाहिर हुनुहुन्छ र यो युनिभर्सको इनर्जीलाई मान्नुहुन्न वा चाहिँ तपाईँलाई ईश्वरीय तत्त्वमा कुनै पनि किसिमको झुकाव छैन र सबै कुरा इन्टेलिजेन्टको कारणले गर्दा मात्रै हुन्छ वा सबै कुरा चाहिँ बुद्धि विवेकले नै संसार बनेको छ भनेर यस्तो मूर्खतापूर्ण अभिभाषमा हुनुहुन्छ भने त्यो पञ्चम हाउसमा चाहिँ तपाईँको इन्टेलिजेन्टको ठाउँमा सूर्य आइपुगेको अवस्था, बुध आइपुगेको अवस्था छ। अब माइन्ड लगाउनुहोस् तपाईँको जीवनमा कति उठ्न सक्नुहुन्छ र तपाईँ आफ्नो भाग्य, आफ्नो कर्म, यो सबै कुरालाई एउटा अन्धविश्वासमा राखेर चाहिँ इन्टेलिजेन्टकै क्षेत्रमा तपाईँ बढावा दिन चाहनुहुन्छ भने तपाईँको बौद्धिक परीक्षाको समय चाहिँ मंसिर महिनामा छ र तपाईँ वैज्ञानिक हो भने वा तपाईँ कुनै किसिमको माथिल्लो लेभलको तपाईँ बुद्धिजीवी हो भने र बुद्धिको कारणले गर्दा वा विवेकको कारणले गर्दा नै म सफल हुन्छु भन्ने लाग्छ भने तपाईँ कर्कट राशिको लागि बुद्धि विवेकको कारणले गर्दा तपाईँलाई अलिकति सिँढी उचाल्न सक्ने समय चाहिँ देखिन्छ। तर सही ठाउँमा बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढ्नको लागि सूर्य र बुध ग्रहको अपिल छ। आत्मा साक्षात्कार भन्छ। अब आत्मा साक्षात्कार हुने भन्ने त देखिँदैन, तर कुनै किसिमको आत्मिक बुद्धत्व प्राप्त गर्न सक्ने समय चाहिँ कर्कट राशिको लागि जहिले पनि छ। वा तपाईँ शान्त रहन सक्नुहुन्छ वा मेडिटेसन गर्न सक्नुहुन्छ वा ईश्वरीय कुरामा विश्वास गर्न सक्नुहुन्छ वा केही पनि जान्नुहुन्न भने झुक्न सक्नुहुन्छ कुनै पनि कुरामा, हैन? मातापिताको आशीर्वाद होस् अथवा चाहिँ गुरुको आशीर्वाद होस् अथवा ईश्वरीय आशीर्वाद होस् वा कुनै न कुनै क्षेत्रमा तपाईँ झुक्नु पर्ने चाहिँ समय आएको अवस्थिति छ। जहिले पनि तपाईँको अघि पछि तपाईँलाई नराम्रो कमेन्ट गर्छन्, यसको मतलब तपाईँले जहिले नराम्रो गर्नुभएको छ होइन। तपाईँ अत्य बौद्धिक व्यक्ति र धेरै शान्त व्यक्ति हो तपाईँ, तर तपाईँलाई नराम्रो भन्दा कसैलाई सकुन महसुस हुन्छ भने, उसलाई एकदम सकुन लाग्छ भने उसले भनोस् यसमा कुनै आपत्तिको कुरा भएन तपाईँको लागि। र तर तपाईँ ऊभन्दा कसरी 1000 गुणा माथि जाने भन्ने कुरा तपाईँले बुद्धि लगाउनु पर्ने समय चाहिँ आएको अवस्थिति छ। छोराको सन्तान कन्सिभिङको समय पनि हो कर्कट राशिको लागि। कर्कट राशिलाई जति पनि हुनुहुन्छ, जति पनि मेरो भिडियो सुन्दै हुनुहुन्छ, यो वैशाखको मेसम्ममा जति पनि तपाईँ विवाह गर्नुभएको छ वा चाहिँ सन्तानको प्लानिङमा हुनुहुन्छ वा हुनुहुन्न भने पनि यो यसै वर्ष 2081 सालमै सन्तान कन्सिभिङ गर्नको लागि मेरो अपिल छ। र यही समयमा सन्तान तपाईँको कन्सिभ भयो भने चाहिँ एकदम बुद्धिमान सन्तान जन्मिने वा चाहिँ भरपुर प्रगति गर्ने खालको सन्तान जन्मिने र बृहस्पतिको पञ्चममा दृष्टि भएको मङ्सिर महिनामा भयो भने त अझै राम्रो, सूर्य पनि छ, पराक्रमी पनि जन्मिने कारणले गर्दा सन्तानहरू तपाईँको छ। पुरानो सन्तानहरू जति सन्तान हुनुहुन्छ, नयाँ सन्तानहरू तपाईँको कन्सिभिङ गर्नु छ भने त्यो हुन्छ। र तपाईँको सन्तान हुनुहुन्छ भने चाहिँ सन्तानको लागि पनि शुभ समय देखिन्छ। तपाईँको सन्तानको पनि बुद्धि विवेकहरू चाहिँ अगाडि बढ्न सक्ने अवस्थिति छ कर्कट राशिको लागि हैन। कर्कट राशि म तपाईँलाई के भन्छु भने तपाईँको आयु राम्रो छ, तपाईँको अनुशासन राम्रो छ, जिम्मेवारी राम्रो छ, तपाईँको देश विदेशको यात्रा गर्नुहुन्छ भने फ्याट्टै भिसा पाउने समय पनि छ मङ्सिर महिनामा। तपाईँको बौद्धिकतालाई जाँच गरेर कसैले केही दिउँ जस्तो लागिरहेको छ भने तपाईँले त्यो पोस्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। होइन म यसको खाँदिनँ जस्तो तपाईँलाई लाग्छ भने आफ्नो विवेकमा रहेर आफ्नो जीवनमा सफलताहरू हासिल गर्न सक्नुहुन्छ। र जहिले पनि सामाजिक क्षेत्रमा कर्कट राशिको लागि सफलता हासिल हुन्छ। सामाजिक वा सोसियल क्षेत्रमा अथवा चाहिँ तपाईँको वरिपरिको वातावरणमा चाहिँ तपाईँलाई कसरी राम्रो बनाउने होइन, ल 1 किलोमिटर वरिपरि वा 10 किलोमिटर वरिपरिको वातावरणलाई वा त्यो समाजलाई कसरी विकसित गराउन सक्ने भन्ने माइन्ड तपाईँको क नपढे पनि हुन्छ। तर तपाईँले पढिहाल्नुभयो वा तपाईँ राम्रो स्टुडेन्ट पनि हो र केही तपाईँको लागि चाहिँ इज्जत भएको व्यक्तित्व पनि हो भने पुरा देश वा समाज विकास गर्नको लागि तपाईँलाई टाइम लाग्दैन, मिनट लाग्दैन। तर तपाईँले त्यो ठाउँ पाउनु पर्यो हैन। यो मङ्सिर महिनामा प्राप्त गर्न सक्ने समय चाहिँ म्याक्सिमम छ वा आउने समय वैशाखसम्ममा प्राप्त गर्न सक्नुहुन्छ। यो राशिफलमा यही कुराको अपिल छ। स्वास्थ्यको हिसाबले शुभ, आर्थिक उन्नतिको हिसाबले शुभ, देश विदेशको यात्राको शुभको हिसाबमा शुभ। अलिकति ग्रहहरू चाहिँ राहुको ट्रायलमा बसेको कारणले गर्दा रिस उठ्ने वा ठुलो काममा मात्रै हात लाउन हुने अथवा कसैले तपाईँको बोली वचन कसैलाई पिरो लाग्न सक्ने वा उसले चाहिँ तपाईँले बोल्दा केही अनुहार अमिलो लाउन सक्ने समय चाहिँ देखिन्छ र तपाईँमा चाहिँ त्यो किसिमको हाबी हुन्छ। तपाईँमा शक्ति छ र त्यसलाई अगाडि लिएर जानको लागि तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँ यो देश समाजको लागि सुतेर बस्ने व्यक्तित्व होइन कर्कट राशिको व्यक्ति। तपाईँ अगाडि बढेर चाहिँ आफ्नो कामलाई अगाडि लिएर जान सक्नुहुन्छ। कर्कट राशिको व्यक्तिमा रोमान्टिक भावनाहरू कस्तो हुन्छ त भन्ने हिसाबमा चाहिँ ठ्याक्कै शुक्र चाहिँ धनुमा छ, बृहस्पतिको घरमा चाहिँ आएर शुक्र बसेको कारणले गर्दा रोमान्टिक स्थितिमा कहिले पनि तपाईँ खुलेर अरूको जस्तो बोल्न वा चाहिँ खुल्न सक्नुहुन्न। तर नसक्दा नसक्दै पनि केही न केही हिसाबमा तपाईँको रोमान्टिक लाइफ निकै राम्रो जान सक्ने अवस्था देखाउँछ। मङ्सिर महिनामा निकै शुभ समय छ कर्कट राशिको लागि।
सिंह राशि।
तपाईँ सिंह राशिको लागि तपाईँको राशि स्वामी सूर्य ठ्याक्कै तपाईँको घरमा बसेको हुनाले अब तपाईँले आफ्नो घरमा केही हिसाबमा सहयोग गर्नुपर्ने समय छ। घर परिवारको मान्छेले तपाईँको चाहे हस्बेन्ड होस् वा वाइफ होस्, उहाँहरूले चाहिँ तपाईँ सिंह राशिको हुनुहुन्छ भने आफ्नो क्षेत्रमा मात्रै अथवा आफ्नो जीवनको लागि मात्रै अथवा आफ्नो खुसीको लागि मात्रै माइन्ड लगाउने वा बुद्धि विवेक लाउने कारणले गर्दा तपाईँको चाहिँ यो माइन्ड तातेर आउन सक्ने सम्भावना छ पारिवारिक सदस्यको लागि। तर त्यसो नगरिहाल्नको लागि पनि यो मङ्गल ग्रहको अपिल छ। जे जस्तो भयो, खर्च भयो अथवा पारिवारिक हिसाबमा तपाईँले केही कुरा पाउनुहुन्थ्यो भने तपाईँको पार्टनरले पाउनुभयो, तपाईँको पारिवारिक सदस्यले पायो, यो अप्ठ्यारो कुरा होइन। तर चाहिँ के कुरा चाहिँ हो भने तपाईँको केही न केही चुनौतीको समय चाहिँ परिवारले दिन सक्ने वा चुनौतीको एउटा परिवेश चाहिँ परिवारले उठान गर्न सक्ने समय भएको कारणले गर्दा केही न केही कुरामा बाधा व्यवधान सहेर भए पनि, मनमा राखेर भए पनि, कुण्ठित भएर भए पनि, रिसाएर मुरमुरिएर भए पनि आफ्नो केही कुराहरू, आफ्नो काम करे कुराहरूलाई अगाडि बढाउनको लागि ग्रहको अपिल छ सिंह राशिको लागि। सिंह राशिको जीवनमा अनावश्यक चुनौतीहरू निकै आएका छन्। कुन काम हुँदैन भने त्यो फ्याट्टै भए हुन्छ, जुन हुन्छ भने त्यो भए हुँदैन। आकस्मिक राम्रो कामहरू पनि भएको छन् तपाईँको सिंह राशिको, आकस्मिक नराम्रो कामहरू पनि भएको छन्, आकस्मिक खर्च पनि भएको छ, आकस्मिक आफ्नो परिवारमा ठुलो आर्थिक समस्या पनि भएको छ र आर्थिक उन्नति पनि भएको छ। यो आकस्मिक आकस्मिक हुने कुरा चाहिँ अष्टम स्थानको राहुको कारणले गर्दा हो। यसैको ट्रायङ्गलमा चाहिँ सूर्य आएको कारणले गर्दा सूर्य र राहुको संयोगले तपाईँको जीवनमा सबै किसिमको सफलताहरू प्राप्त गर्न सक्ने समय चाहिँ मङ्सिर महिनामा देखिन्छ। अनावश्यक चुनौती आए पनि सिंह राशिको व्यक्तिले केही नयाँ खुबीको कारण अगाडि बढ्न सक्ने समय देखिन्छ। आर्थिक हिसाबमा तपाईँले बचाइरहन सक्नुभएको छैन। तपाईँ जुनै पनि देशमा हुनुहोस्, म यो देशमा छु मेरो आर्थिक अवस्था सबल छ, अथवा म यो देशमा छु मेरो आर्थिक अवस्था सबल छ, यो होइन। कुनै तपाईँ चाहे सानोभन्दा सानो गाउँमा हुनुहोस्, चाहे ठुलोभन्दा ठुलो देशमा हुनुहोस्, चाहे गरिबभन्दा गरिब हुनुहोस् वा धनीभन्दा धनी हुनुहोस्, यो सूर्यले तपाईँ सिंह राशिको व्यक्तिलाई पृथ्वीमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ समानान्तर हिसाबमा हेरेको छ। सिंह राशिको व्यक्ति तपाईँ कुनै ठुलो पोस्टमा हुनुहुन्छ र कुनै अरू कुनै ठुलो पोस्टमा नहोला सिंह राशिको व्यक्ति, र सूर्यको दृष्टि भने सबैको लागि बराबर हुन्छ। त्यसैले सिंह राशिको मान्छेले म माथि छु या ठुलो छु भनेर घमण्ड नगरे पनि हुन्छ। तपाईँलाई सडकमा कुनै दिन खाली खुट्टा हिँडाइदिन्छ, त चाहे तपाईँ अहिले आफ्नो प्राइभेट जेटमा हिँड्नुहोस् के, यो सूर्यको नियम हो होइन। र सूर्य यो सिंह राशिको व्यक्तिहरू मैले के देखेको छु भने सिंह राशिको व्यक्तिहरू सबैभन्दा दानी कोही छ वा कसैले दिन सक्छ भने त्यो सिंह राशिको व्यक्ति हो। सिंह राशि कर्ण हो, कर्ण दानी हो। कर्ण सुनको दरबार दान गर्न सक्नुहुन्छ र सुनको पिल्लर दान गर्न सक्नुहुन्छ। कर्ण सुनको हिसाबमा सम्पूर्ण कुरा वा चाहिँ एउटा पुरै जहाज दान गर्न सक्नुहुन्छ वा कर्ण सबै कुरा दिन सक्नुहुन्छ वा कर्ण आफ्नो शरीर दिन सक्नुहुन्छ भने यो दान हो। र कर्ण भनेकै सूर्य हुन्छ कि, र सिंह भनेकै कर्ण हो। र सिंह राशिको जति व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू सबैजना कर्ण हो। र छोरी मान्छे हुनुहुन्छ भने तपाईँ पनि कर्ण हो, तपाईँ पनि दान गर्न सक्नुहुन्छ वा दिन सक्नुहुन्छ। कसलाई दिने वा को चाहिँ सही छ भन्ने थाहा नपाउँदा कतिले हस्पिटल खोल्या हुन्छ अनि यतिकै समस्यामा पर्नु भएको हुन्छ, कतिले होटल खोलिदिनु भएको हुन्छ यतिकै समस्यामा होइन, कतिले के यो कहाँ दिने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। कर्णले कहाँ दिए त चन्दनको दाउरा भन्ने कुरा हो नि त, अथवा कहाँनिर कसरी दान गर्दा चाहिँ सबैभन्दा बढी तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, अथवा तपाईँले 1 मिलियन काहीँ दान गर्नुभयो भने त्यसको 50औँ गुणा चाहिँ तपाईँले कसरी पुनः ल्याएर फेरि दिन सक्नुहुन्छ भन्ने कुरा हो नि त होइन। त्यसैले तपाईँ कर्ण हो। यो मंसिर महिनाले तपाईँलाई सिकाउनेछ कहाँ दान गर्नुपर्छ। र अब जति कोही सिंह राशिको लाइफमा कतिको केही पनि भएको छैन, मानिलिउँ तपाईँ सिंह राशिको धेरै हुनुहोला, चुनौती नै चुनौतीको समय होला, तपाईँको लाइफमा केही पनि नभइरहेको अवस्थिति होला, स्वास्थ्यमा समस्या होला, आर्थिक समस्या होला, बाबुआमाको जीवनमा समस्या होला, आफ्नो जीवनमा समस्या होला, अथवा तपाईँ कुनै पनि देशमा हुनुहोला, विदेशमा पिआरको लागि समस्या होला, अथवा त्यो ठाउँमा मुद्दा मामिला होला, अथवा तपाईँ त्यो परिवारसँग छुटिएर अलग बस्नुपर्ने होला, अथवा चाहिँ पहिले चाहिँ तपाईँ कसैसँग चाहिँ विवाह गरेर विदेश जानुभएको थियो, उसँग बस्न मन छैन होला तपाईँलाई होइन। यो हरेक किसिमको समस्या हुन्छ, कसैको रोग होला, कसैको एउटा हातै नहोला वा खुट्टै नहोला होइन। यो समस्या हुन्छ, जसको समस्या हुन्छ समस्या उसको ठुलो हो जहिले पनि होइन। तपाईँसँग समस्या छ भने त्यो तपाईँको लागि ठुलो हो, अर्कोसँग समस्या छ भने अर्कोको लागि ठुलो हो। तर यो सबैलाई सूर्यले समानान्तर हिसाबमा हेरेको हुन्छ। तपाईँ कति दान गर्नुहुन्छ वा कति दानी हुनुहुन्छ भनेर हेरे हुन्छ। तपाईँले केही दान गर्न सक्नु भएन, एक अन्जुली पानी उठाएर श्री सूर्यको लागि दान भनेर भन्न त सक्नुहुन्छ होइन, काहीँ गएर तपाईँको एक अन्जुली पानी सूर्यले त पैसा मागे आउँदैन। सूर्यलाई एक अन्जुली पानी सुन बराबरै हो, एक अन्जुली सुन बराबरै हो वा एक अन्जुली पैसा बराबरै हो, अथवा त्योभन्दा सयौँ गुणा माथि चाहिँ पानी हुन्छ होइन। यसरी पनि त तपाईँले दान गर्न सक्नुहुन्छ नि, तपाईँ कर्ण हुन चाहनुहुन्छ भने त होइन। त्यसैले म के भन्छु भने यो मंसिर महिनामा ग्रहको अपिल छ, आत्मा साक्षात्कार हुन्छ। परिवारलाई आजसम्म डोनेसन गर्दा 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 तपाईँको परिवारलाई माथि उठाइसक्नुभयो, अब परिवारले लात मार्ने समय छ तपाईँलाई र सिंह राशिको व्यक्तिलाई अब परिवारले घरभन्दा बाहिर निकालेर खेद्न सक्ने समय चाहिँ देखिन्छ। आजसम्म त्यही परिवारको पक्ष पोषण गर्नुभयो भने अब त्यो परिवारमा तपाईँ होइन, अब त्यो परिवारमा कोही नयाँ आइसक्यो भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। लाइफ पार्टनरको लागि जीवनमा निकै सही सकारात्मक अवस्थिति चाहिँ देखिन्छ। भाग्यको हिसाबले चुनौतीपूर्ण समय छ, भाग्यले तपाईँमा कुठाराघात गर्न सक्ने र भाग्यले लगेर जेल हाल्न सक्ने समय भएको कारणले गर्दा भाग्यमा विश्वास नगर्नको लागि मङ्गल ग्रहको अपिल छ, कर्ममा विश्वास गर्नु भनेर भनेको अवस्थिति छ सिंह राशिको व्यक्तिलाई। सिंह राशिको व्यक्तिको दशम बृहस्पतिको कारणले गर्दा तपाईँको अहिले कस्तो समय छ भने तपाईँ एकदम चुनौती नै चुनौतीमा हुनुहुन्छ भने अब चुनौतीमा हुनुहुन्छ, सिंह लग्न भए पनि हुन्छ, राशि भए पनि हुन्छ, तपाईँ चुनौतीमा हुनुहुन्छ भने चाहिँ बृहस्पति र केतु ट्रायलमा छ र मंसिर महिनामा सूर्यलाई बृहस्पतिको दृष्टि छ, सूर्यले शक्ति दिने भइहाल्यो, बृहस्पति र केतुले चाहिँ आशीर्वाद दिने हो। पुरै समाज तपाईँको विपक्षमा छ भने, देशै तपाईँको विपक्षमा छ भने, सरकारै तपाईँको विपक्षमा छ भने तपाईँ सिंह राशिको व्यक्तिमा अब लाइफमा के हुन्छ भने अब पलट खान्छ। अब पुरै समाजलाई टेकेर वा सरकारलाई टेकेर तपाईँको अस्तित्व सबैभन्दा माथिल्लो लेभलमा कायम हुन्छ, तपाईँ सत्य हुनुहुन्छ भने यो अवस्था चाहिँ ग्रहहरूले देखाएको अवस्थिति छ। र कुनै पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई सिकाउँछु कि सिंह राशिको व्यक्तिले सूर्यले अगाडि ठ्याक्कै देखाएको हुन्छ। तपाईँले अञ्जुलीमा के थाप्नु भएको छ त्यो सूर्यले देखाएको हुन्छ। तपाईँले के खाँदै हुनुहुन्छ सूर्यले देखाएको हुन्छ, कसलाई दिँदै हुनुहुन्छ सूर्यले देखाएको हुनुहुन्छ, कसका लागि जरुरत छ र कसका लागि दिँदै हुनुहुन्छ होइन। गाईदानको अवस्थिति हुन्छ, अर्कै पण्डितको लागि जरुरत हुन्छ, ज्वाइँलाई बोलाएर दिने चलन हुन्छ। यस्तो अवस्थामा नेगेटिभ फल पनि प्राप्त हुन सक्ने अवस्थिति हुन्छ। तर यसो नगर्नको लागि ग्रहहरूको अपिल छ। र तपाईँले चिने जाने भन्दा पनि टाढा कतै गएर तपाईँले केही कुरा दिनुभयो हो भने त्यो गुणा हजार गुणा बढी प्राप्त गर्न सक्ने समय हो सिंह राशिको लागि। र सिंह राशिको लागि एकदम सही नै देखिन्छ। आर्थिक उन्नति, सामाजिक जीवन, सन्तान कन्सिभिङको क्षेत्र, विवाहको क्षेत्र, लभ, सम्बन्ध, करियर, एजुकेसन हर क्षेत्रमा राम्रो छ। तपाईँको एक्स फिर्किन सक्ने सम्भावना, नयाँ सम्बन्धहरू बन्न सक्ने सम्भावना, लभ लाइफमा निकै रोमान्टिक पूर्ण अवस्थिति, देश विदेशको यात्रा, हिमाल चढ्न सक्ने सम्भावना वा चाहिँ ट्रेकिङमा जान सक्ने सम्भावना चाहिँ सिंह राशिको लागि देखिन्छ। सिंह राशि बिल्कुल सही र एकदम सफल राशि बन्नेछ मङ्सिर महिनामा।
कन्या राशि।
कन्या राशिको अत्यन्तै मेहनत गर्नुपर्ने, मेहनतले जब पाउने समय छ। तपाईँ करियर जीवनमा हुनुहुन्छ भने व्यापार व्यवसायको क्षेत्रमा आकस्मिक बढोत्तरी हुने वा व्यापार व्यवसायमा निकै माथि जान सक्ने देखिन्छ कन्या राशिको व्यक्ति। मङ्सिर महिनामा कन्या राशिको सबैभन्दा राम्रो हो भने व्यापार हो। आकस्मिक सफल हुने हुन्छ। सप्तममा राहु छ, सूर्यको ट्रायल र मङ्गलको ट्रायलमा तपाईँको एक रिस एक झोक करोडमा बदलिन सक्ने समय पनि हो र तपाईँको पुर्ख्यौली सम्पत्तिहरू, जग्गाहरू विवादमा जान सक्ने वा जग्गाहरू बेच्न सक्ने, लिलामीमा भएका जग्गाहरू, घर जग्गाहरू बिक्री वितरण हुन सक्ने समय छ। अनि तपाईँ कन्या राशिको व्यक्तिमा जीवनमा धेरै लोन, ऋण हुन्छ। कन्या राशिको व्यक्तिमा कसैको ऋण छैन भने त्यो प्रोफेसर लेक्चर मात्रै हो वा ऊ सामान्य जागिर गर्ने व्यक्ति हो, कसैलाई केही कुरा सिकाउने हो, ज्ञान सिकाउने कारणले गर्दा ऋण दिएको हुँदैन हैन। तपाईँ व्यापारी हुनुहुन्छ कन्या राशिको व्यक्ति भने काहीँ न काहीँ तपाईँसँग जति पैसा भए पनि तपाईँसँग ऋण चाहिँ हुन्छ। ऋणबाट मुक्त हुनु जुन दिन हुनुभयो त्यसै दिन तपाईँको चाहिँ उपरवाला लिन आइपुग्ने समय पनि हुन्छ कतिको लाइफमा चाहिँ। यो सबैको एक्जिस्टेन्स पोइन्ट यही हुन्छ भन्ने चाहिँ हुँदैन, तर कतिको लाइफमा चाहिँ त्यो पनि हुन्छ। र ऋण भनेको चाहिँ तपाईँको कस्तो हो भने तपाईँको जीवनको एउटा साथी जस्तै हो र ऋण सँगसँगै तपाईँको बुद्धि, विवेक, तपाईँले गरेको व्यापार व्यवसाय अर्बौँमा जान सक्ने वा मल्टिमिलियनियर्स वा बिलियनियर्स हुन सक्ने अवस्था हुन्छ। यसैमा यो मङ्सिर महिनामा केही आकस्मिक उपलब्धिहरू चाहिँ हुन सक्ने अवस्थिति चाहिँ देखिन्छ तपाईँ कन्या राशिको लागि। र कन्या राशिको लागि आर्थिक उपलब्धिको समय देखिन्छ। अनि तपाईँको कन्या राशिको जीवनमा चाहिँ एकदम अस्थिर समय पनि छ। तपाईँ निकै चुलबुल तुलबुल गर्न सक्ने समय हो। तपाईँलाई कुनै कुरा स्थिर भए जस्तो लाग्दैन। तपाईँलाई चाहिँ घाटामा जानु परेछ भने मेरै कारणले जान्छु भन्ने अहम पनि छ। यसो केही पनि होइन, सबै कुराहरू बुद्धि विवेक पुर्याएर गर्ने हो। घाटा तपाईँकै कारणले भन्दा पनि अर्काको कारणले घाटा भयो भने त उसलाई दोष दिन सकिन्छ नि त होइन। अनि त्यो कारणले गर्दा तपाईँले आफूले घाटामा जानु वा आफूले चाहिँ ठुल्ठुलो समस्यामा फस्नुभन्दा कसैलाई अगाडि पछाडि राखेर, सल्लाहकार राखेर अगाडि बढ्नु चाहिँ उचित हुने देखिन्छ कन्या राशिको लागि। कन्या राशिको लागि चाहिँ घर परिवारमा कुनै नयाँ गाडी किन्न सक्नुहुन्छ, घर परिवारमा नयाँ घर बनाउन सक्नुहुन्छ, नयाँ ल्यान्डहरूको प्रपर्टी गर्न चाहिँ खरिद गर्न सक्नुहुन्छ, ब्याङ्कमा इन्भेस्ट गर्न सक्नुहुन्छ, कुनै रोमान्टिक पार्टनर तपाईँको घरमा आइपुग्न सक्ने वा लभ लाइफमा चाहिँ तपाईँको घरमा चाहिँ कुनै राम्रो साथी आइसक्ने वा एक्सले फोन गर्न सक्ने वा तपाईँको हराएको वा तपाईँले जुन कुरा गुमाउनु भएको छ त्यो पार्टनर चाहिँ तपाईँको घरमा आइपुग्ने समय छ। तपाईँको अगाडि आइपुगेर फोन गर्ने हुन्छ वा ऊ तपाईँको घरमा आउँदा तपाईँ चकित पर्न सक्नुहुनेछ तपाईँको नयाँ सम्बन्धमा गइसक्नुभयो भने चाहिँ। र तपाईँलाई कतिपय अवस्थामा चाहिँ केस पनि हुनसक्छ। विवाह गरिसक्नु भएको छ भने सेकेन्ड म्यारेजको केसहरू लाग्न सक्ने अथवा चाहिँ तपाईँले कुनै झुटहरू काम गर्नुभएको छ भने झुटा कुरामा चाहिँ तपाईँले कसैलाई फसाउनु भएको थियो भने अब केस हुन सक्ने सम्भावना चाहिँ हुन्छ कन्या राशिको लागि। यो मङ्सिर महिनामा नभए पनि आउने महिनामा हुनसक्छ। र तपाईँको विशेष गरेर बल, बुद्धि, विवेक यो सबै कुराहरू प्रयोग गरेर अगाडि बढ्नुपर्ने समय छ। लामो समयसम्मको लागि स्थायी जबहरू पाउन सक्ने हुन्छ। अनि तपाईँको चाहिँ सोसियल काम गर्ने क्षमता निकै राम्रो हुन सक्ने हुन्छ। लाइफ पार्टनरसँग विवादित विषयहरू उठ्न सक्नेछन्, पार्टनरसिपमा विवादित विषयहरू उठ्न सक्नेछन्, व्यापार व्यवसायहरूमा पार्टनरहरूसँग चाहिँ पौठे जोरी खेल्नुपर्ने अवस्थिति हुन सक्ने अवस्थिति हुन्छ। कतिपय अवस्थाहरू तपाईँको व्यापार छोडेर चाहिँ स्टाफहरू घर जान सक्ने वा स्टाफहरूलाई चाहिँ त्यहाँबाट निकालिनु हुँदा नरमाइलो लाग्न सक्ने अवस्थिति छ वा तपाईँले जब छोड्नुपर्ने अवस्था हुन्छ र छोड्नु परे पनि कुनै किसिमको अस्थायी जब लामो समयको लागि पाउने वा अर्कोमा जान सक्ने समय देखिन्छ। भाग्य उन्नति प्रगतिको अवस्थिति निकै राम्रो छ। होइन, भाग्यले साथै दिएको समय पनि छ। भाग्य तपाईँको घरभित्र आइपुग्न सक्ने अवस्थिति देखिन्छ। इन्कमहरू बढ्न सक्ने हुन्छ। सामाजिक जीवन, व्यवहारिक जीवन, रोमान्टिक जीवन, हेल्थ इस्युज अनि देश विदेशको यात्रा, भाग्य, करियर, उन्नति प्रगति, साथीभाइ, रिलेसनसिप होइन, जति पनि कुरा छ निकै शुभ हुन सक्ने सङ्केत चाहिँ यो कन्या राशिको लाइफमा देखिन्छ।
तुला राशि।
तुला राशिको लागि दशम मङ्गल आयो। कुल दीपक योग, कुल दीपक राजयोग, यो सँगसँगै धन हाउसमा बुधादित्य राजयोग, यो सँगसँगै बृहस्पतिको दृष्टि, चतुर्थको मालिक पञ्चममा शनिको राजयोग। तुला राशिको लागि राजयोगकै राजयोगको अवस्था छ।
म्यानुफ्याक्चरको क्षेत्रमा हुनुहुन्छ, IT इन्जिनियरिङको क्षेत्रमा हुनुहुन्छ, सफ्टवेयर इन्जिनियरिङ कुनै पनि इन्जिनियरिङको क्षेत्रमा हुनुहुन्छ, मोबाइल बिक्री वितरण गर्ने तपाईँको व्यवसाय छ, अथवा चाहिँ तपाईँको कुनै म्यानुफ्याक्चर सम्बन्धी छ, केही कुराहरू तपाईँले म्यानुफ्याक्चर गर्नुहुन्छ, नयाँ बनाउनुहुन्छ, नयाँ म्यानुफ्याक्चर भएका कुराहरूलाई बेच्नुहुन्छ, औषधि मेडिकल क्षेत्रमा हुनुहुन्छ, वा तपाईँ खुट्टाको सर्जरी गर्ने वा हड्डीको सर्जरी गर्ने व्यक्ति हो, अथवा तपाईँ चाहिँ कुनै डक्टरको हिसाबमा चाहिँ तपाईँ सर्जन हो एउटा भने तपाईँको जीवनमा बल्ले बल्ले हुन सक्ने समय देखिन्छ। तुला राशिको जीवनमा यसै पनि समयले जीवनभर लक्ष्मी योग दिया हुन्छ र तुला राशिको जीवनमा दुःख भयो भने सम्झिनु तपाईँ लक्ष्मीको विरुद्धमा हुनुहुन्छ। तुला राशिको जीवन दुःखको लागि कहिले पनि होइन, अयस आरामको लागि हो, घुमफिरको लागि हो, देश विदेशको यात्राको लागि हो, कसैलाई दिनको लागि हो, साउ बन्नको लागि हो, राम्रो गाडी वा राम्रो प्लेन हवाईजहाजहरू चढ्नको लागि हो, वा चाहिँ रकेट चढ्नको लागि हो, वा तुला राशिको जीवन चाहिँ निकै सफलताको लागि हो। र यो युनिभर्समा तपाईँको ब्लेसिङ नै लक्ष्मीको हो भनेपछि तुला राशिको जीवनमा कहिले पनि कमजोरी अवस्थाहरू चाहिँ देख्न पर्दैन। यो मेरो कुरा हो। तपाईँको होला, तपाईँको भलै समस्या होला, तपाईँले कुनै अपराध गर्नुहोला, अथवा कुनै तपाईँलाई कुनै पनि कुरामा चाहिँ चुनौती, त्यो पारिवारिक हिसाबमा तपाईँको बाबाजे बराजुदेखिको कुनै न कुनै कार्मिक इस्युज होला, पास्ट लाइफको कार्मिक इस्युज होला, कार्मिक डेप्थहरू होला, तपाईँले कुनै ऋण तिर्नुपर्ने अवस्थिति होला पास्ट लाइफको, र कसैको चाहिँ तपाईँ कातिल हुनुहोला वा चाहिँ कुनै किसिमको समस्यादार व्यक्ति हुनुहोला। त्यसैले तपाईँले दुःख पाउनु स्वाभाविक हो। यो स्वाभाविकतालाई मध्यनजर गर्दै मैले राशिफल हेर्ने हो भने दशम मङ्गलले तपाईँको करियर जीवनमा निकै उतार चढावको अवस्थिति पनि ल्याउँछ, प्रमोसनको अवस्थिति पनि ल्याउँछ, नयाँ जबको अवस्थिति पनि ल्याउँछ, पुरानो जब छोड्नुपर्ने वा रिजाइन दिनुपर्ने अवस्थिति पनि हुनसक्छ। अब तपाईँलाई चाहिँ यो ठ्याक्कै मंसिर महिनामा चाहिँ तपाईँको राहुको कारणले गर्दा तपाईँलाई जबमा चाहिँ षड्यन्त्र हुन्छ। तुला राशिको लागि पहिलेदेखि तपाईँ षड्यन्त्रकारी नै हो। यो राहु सरेदेखि तपाईँमाथि षड्यन्त्रै षड्यन्त्र भएको छ। प्रमोसन हुनुपर्ने तपाईँको भइरहेको छैन, तपाईँको स्यालेरी बढ्नुपर्ने तपाईँको बढिराखेको छैन, तपाईँको पोस्टमा राम्रो हुनुपर्ने, तपाईँको विदेश यात्रा हुनुपर्ने, हर कुरामा तपाईँको हुनुपर्ने, तपाईँलाई केही पनि भएको छैन। र तपाईँभन्दा माथिको मान्छेले तपाईँमाथि चाहिँ कुनै किसिमको षड्यन्त्र गरेर नयाँ मान्छेलाई वा अरूलाई नै अगाडि बढाएको चाहिँ फ्याटफ्याटी देखिन्छ यहाँनिर। तर तपाईँले पनि देखिरहनु भएको छ। तर यो सबै ध्वस्त वा परास्त हुँदै, शत्रुहरू चाहिँ तपाईँको ध्वस्त वा परास्त हुँदै तपाईँ तुला राशिको लाइफमा निकै अगाडि बढ्न सक्ने समय छ। स्वास्थ्यको दृष्टिले निकै माथि जाने हुन्छ। स्वास्थ्यको दृष्टिले पनि तपाईँको समस्याहरू समाधान हुन सक्ने हुन्छ। आर्थिक दृष्टिले पनि माथि जान सक्ने हुन्छ। बल्ले बल्ले समय छ। तुला राशिको एजुकेसनको क्षेत्रमा अलिकति स्टेबल हुनेछ। एजुकेसनको क्षेत्र विदेशमा गएर एजुकेसन हुनुपर्ने देखिन्छ। तर तुला राशिको चाहिँ विगतमा एक दुईवटा भिसा एक दुईजनाको लागेको तर धेरैको नलागेको भन्ने सङ्केत गरेको छ केतुले। केतु द्वादशमा बसेको छ। जसको केतु हाविभाव हो उसको भिसा लाग्यो, जसको केतु नेगेटिभ छ उसको भिसा लागेन। केतु भने कुल हुन्छ, कुल परम्परा वंश जसको खराब छ उसको चाहिँ लागेन। जो चाहिँ हजुरबाबुहरू चाहिँ तपाईँको सामान्य थिए तपाईँको भिसा लाग्दैन, तपाईँले समस्या पाउने, यस्तो अवस्था चाहिँ देखिन्छ यहाँनिर। र यहाँनिर ग्रहहरू चाहिँ तुला राशिको लागि सबै ग्रहहरू केन्द्रभन्दा बाहिर भएको कारणले गर्दा आफ्नो देशमा तपाईँको चाहिँ चित्त भरिएर आउन सक्ने भएको कारणले गर्दा कहिलेकाहीँ विदेशमा गएर पनि काम गर्नुपर्ने अवस्थिति हुन्छ र विदेशमा काम गरेर वा स्किल सिकेर आफ्नो देशमा आएर पनि काम गर्न चाहिँ सक्नुहुन्छ तपाईँ तुला राशिको व्यक्ति। तुला राशिको आर्थिक उन्नतिको क्षेत्र शुभै छ। मेहनत गरे जति पनि कमाउन सक्नुहुनेछ। तपाईँको चाहिँ ठ्याक्कै भाग्य षडाष्टक भएको कारणले गर्दा भाग्यमा विश्वास नगर्ने र कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। कार्मिक डेथ, पुरानो लाइफको कार्मिक डेथ वा कार्मिक ऋण पनि तिर्नुपर्ने हुन्छ। यसको अलावा मंसिर महिनामा तपाईँको या त डिभोर्स हुन्छ, या त तपाईँको कोही पारिवारिक सदस्य गुम्छ, या त तपाईँको लभ सम्बन्ध टुट्न सक्ने, लामो समयदेखिका सम्बन्धहरू बिग्रिन सक्ने, वा पार्टनरहरूले छोडेर जान सक्ने, अथवा पार्टनरसिपमा विवाद हुन सक्ने, वा आकस्मिक ठुलो परिणाममा बिजनेसम्यान हुनुहुन्छ भने पैसा गुमाउनु पर्ने, वा चाहिँ कसैको कारणले गर्दा चाहिँ तपाईँको अनहोनी हुन सक्ने, हस्पिटल भर्ना हुनुपर्ने, यो यावत कुराहरू चाहिँ देखिन्छ। देखिँदा देखिँदै पनि तपाईँका चुनौतीहरूको बावजुद पनि तपाईँको चाहिँ केही न केही कुरामा चाहिँ सबलै बन्न सक्ने वा समयले सबै कुरालाई चाहिँ समस्याहरूबाट बाहिर निकाल्ने हुन्छ। सबैमै समस्या समस्या चाहिँ दिँदैन कहिले पनि समयले। यो समयको एउटा नियम हुन्छ। तपाईँको 15 ठाउँमा समस्या दियो भने एक न एक ठाउँबाट तपाईँलाई बाटो पनि खुला गरेको हुन्छ। हुन चाहिँ एउटा कुरा के पनि हुन्छ भने एकचोटि समस्या आयो भने 15 ठाउँबाट एकैचोटि समस्या चाहिँ आउँछ, वा 4 ठाउँबाट समस्या हुन्छ, वा 3 ठाउँबाट समस्या आउँछ। यस्तो भएन भने मान्छे जीवनमा केही सिक्न चाहिँ सिक्दैन। एक ठाउँबाट मात्रै समस्या आयो भने मान्छेको लाइफमा चाहिँ कुनै पनि कुरा मान्छेले सिकेर अगाडि बढ्दैन। त्यसैले एकचोटि समस्या आउँदा 5वटा समस्या आउनु चाहिँ त्यो धेरै राम्रो कुरा हो। आइहाल्यो भने।
पछि बाटो खुल्दा पनि एक ठाउँबाट खुल्यो भने अन्त 5 ठाउँ वा 10 ठाउँबाट बाटो खुल्न सक्ने अवस्थिति हुन्छ तुला राशिको लागि। र तुला राशिको लागि आर्थिक शुभ, जोस जाँगर पराक्रमको क्षेत्र शुभ, पारिवारिक बेमेल भए पनि शुभ, यो सँगसँगै लभ रोमान्स यो यावत क्षेत्रमा केही कुराहरू पेन्डिङ रहे तापनि ढिला चाँडो गर्दै राम्रो गर्न सक्ने अवस्थिति छ। मङ्सिर महिनामा जबको क्षेत्रमा केही प्रमोसनको अवस्थिति चाहिँ हो, तर चुनौतीहरू र षड्यन्त्रको कारणले गर्दा कति अगाडि आइपुग्नुहुन्छ यो चाहिँ तपाईँ सोच्नुहोस्। यो सँगसँगै अष्टम स्थानको बृहस्पतिको कारणले गर्दा केही कुराहरू दान गरेर अगाडि बढ्नुहोस् अथवा केही कुरा चाहिँ तपाईँको आफ्नो राशि स्वामीलाई लक्ष्मीको लागि विष्णुको लागि केही कुरा चाहिँ गरेर अगाडि बढ्न सक्नुहुन्छ। शिवजी वा चाहिँ कुनै न कुनै क्षेत्रमा तपाईँले आफ्नो ईश्वरलाई वा एउटा शक्तिलाई चाहिँ आफ्नो अगाडि पछाडि लाएर अगाडि बढ्न सक्नुहुनेछ। यो सँगसँगै चाहिँ विशेष गरेर कुनै किसिमको भक्तिभाव वा प्रेमले पनि कहिलेकाहीँ जीवनलाई माथि लिएर जान्छ। ईश्वरीय प्रेम प्राप्त गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो र यहाँ चाहिँ सबै क्षेत्रमा हेर्दा तुला राशिको लागि बल्ले बल्ले र सही समय देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि मङ्सिर महिनामा तपाईँको फर्स्ट हाउसमा सूर्य छ, यसमा राहु पनि ट्रायलमा छ, मार्स पनि ट्रायलमा छ र शनिको दृष्टि सूर्यमाथि छ। यसले के कुरासँग सङ्केत गर्छ भने तपाईँको जीवनमा रहेको वा रोकिएर बसेको कुनै पनि समस्याहरू चाहिँ समाधान हुन सक्ने समय हो। करियरको लागि, आर्थिकको लागि, हेल्थको लागि, सामाजिक जीवनको लागि, राजनीतिक पार्ट हुन्छ वा तपाईँ कुनै पनि क्षेत्रमा चाहिँ नेपाल सरकारको गभर्मेन्टको क्षेत्रमा काम गर्नुहुन्छ भने निकै सफल र बल्ले बल्ले हुन सक्ने समय चाहिँ देखिन्छ। तपाईँमा अहङ्कार बढ्नेछ, घमण्ड बढ्नेछ, रिस र खुसी एकैचोटि प्रकट हुन सक्ने हुन्छ, आँसु र हाँसो एकैचोटि प्रकट हुन सक्ने समय छ। तपाईँको केही कुरामा सामाजिक जीवनमा पनि उत्तरदायी व्यक्ति बन्न सक्ने हुन्छ। काहीँ न काहीँ तपाईँको सकारात्मक अवस्थिति छ। तपाईँको शुक्रको कारणले गर्दा मङ्सिर महिनामा कुटुम्बहरू जोडिन सक्ने हुन्छ वा नयाँ व्यक्तिसँग तपाईँको फोन कल्स हुने वा नयाँ व्यक्तिसँग म्यासेज हुने वा नयाँ मान्छेलाई तपाईँले स्वीकार्न सक्ने वा उसँग रोमान्टिक टाइम बित्न सक्ने वा उसँग चाहिँ कुनै लामो ट्र्याकमा जान सक्ने वा चाहिँ उसँग चाहिँ तपाईँको खुसीहरू साटासाट आदान प्रदान हुन सक्ने वा उसँग तपाईँको विवाह हुन सक्ने वा उसलाई देखेपछि यो संसारमा सबैभन्दा ठुलो कुरा पाएको जस्तो अनुभूति हुने समय चाहिँ मङ्सिर महिना देखिन्छ वृश्चिक राशिको लागि। संसारमा चाहिँ सबै कुराहरू मूल्यवान हुँदैनन्, तर जुन कुरा जुन समयमा जुन खुसीको लागि प्राप्त गर्नुहुन्छ जस्तो कुरा भए पनि त्यो सबैभन्दा बढी मूल्यवान हुन्छ। त्यसैले यो मूल्यवान कुरालाई तपाईँले प्राप्त गर्ने समय भएको कारणले गर्दा वृश्चिक राशिको जीवनमा एक किसिमको एकान्तमा बसेर सोच्दा पनि मेरो जीवनमा यो दिन आइपुग्यो वा यो खुसी मैले प्राप्त गरेँ भन्ने समय चाहिँ मङ्सिर महिनामा प्राप्त हुन सक्ने समय देखिन्छ। तपाईँ वृश्चिक राशिको व्यक्तिको माइन्ड जहिल्यै राम्रो छ र अरूको भलाइ गर्दा गर्दै, समाजको भलाइ गर्दा गर्दै, जनावरको भलाइ गर्दा गर्दै वा चाहिँ वनस्पतिको भलाइ गर्दा गर्दै वा ईश्वरको भलाइ गर्दा गर्दै वा ईश्वरलाई नमस्कार गर्दा गर्दै तपाईँको जीवनको आज यहाँसम्म आइपुग्नु भएको अवस्थिति छ र यो सबै एकमुष्ट आशीर्वाद पाउने समय भनेको चाहिँ मङ्सिर महिना हो। ल मङ्सिर महिनामा पाउनु भएन, आउने 5 महिना तपाईँको बल्ले बल्ले हुन्छ वा त्यो अगाडिको समय पनि धेरै राम्रो छ तपाईँ वृश्चिक राशिको लागि। र वृश्चिक राशि जहिले पनि जति पनि एकदमै सफल व्यक्तिहरू छन् उनीहरू वृश्चिक राशिको व्यक्तिहरू हुन्छन्। वृश्चिक राशिको व्यक्तिहरूमा अदम्य इन्टेलिजेन्ट हुन्छ, जसको माइन्ड एआई भन्दा अगाडि छ, जसको माइन्ड यो युनिभर्सको धेरै शक्तिमा समानान्तर भएर घुम्छ, जसको माइन्ड चाहिँ आफ्नो कार्य सफलताको लागि, आफ्नो व्यावसायिक सफलताको लागि, आफ्नो पारिवारिक सफलताको लागि ईश्वर पाउने कुरामा वा कुनै पढ्ने वा चाहिँ कुनै कुराको ज्ञान हासिल गर्ने कुरामा सबैभन्दा चाहिँ राम्रो तरिकाले अगाडि बढ्छ भने त्यो वृश्चिक राशिको व्यक्ति हुन्छ। यो मङ्सिर महिनामा तपाईँ वृश्चिक राशिको लाइफमा मान सम्मान इज्जत प्रतिष्ठा निकै ठुलो परिणाममा प्राप्त गर्न सक्ने हुन्छ। वृश्चिक राशिको व्यक्तिले लाइफमा जहिले पनि आफ्नो अष्टम स्थानलाई चाहिँ हेर्नुपर्ने हुन्छ वा चाहिँ वृश्चिक भने 8 को अङ्क हुन्छ। 8 भने आफ्नो अब जन्मकुण्डलीको प्राकृतिक जन्मकुण्डली बनाउने हो भने अष्टम स्थान बन्छ। अष्टम स्थान भने गुरु प्रारब्धको कुरा हुन्छ र पूर्व जन्मको कुरालाई एक्टिभ गर्नको लागि वा कुनै गुरु चाहिँ जीवनभर छोड्नु भएन वा एकजना गुरु बनाउनु भयो वा गुरु हुनुहुन्छ वा चाहिँ तपाईँ कहीँ गएर चाहिँ शिर निहुराउने ठाउँ छ भने तपाईँ जीवनमा जहिले पनि सफल र जहिले पनि बल्ले बल्ले हो र जहिले पनि तपाईँको जीवनमा सफलता हासिल हुन सक्छ। र सबैभन्दा पृथ्वीमा कसैले दुःख पाउँछ भने त्यो अर्काको दुःख बढी होइन, यो वृश्चिक राशिको व्यक्तिको जीवनको दुःख सबैभन्दा बढी र ठुलो दुःख हो। त्यसैले वृश्चिक राशिको जसको जति माइन्ड हुन्छ उसले उति नै दुःख पाउने हो। दुःख भन्ने जहिले माइन्डमा सेट हुन्छ, किनभने कोही मन्थली 1 करोड पैसा कमाउँछ भने उसलाई दुःख पनि हुनसक्छ। कोही वृश्चिक राशिको व्यक्ति छ वा महिनामा अथवा कुनै अर्को व्यक्ति छ ऊ महिनामा 10,000 कमाउँछ भने ऊ खुसी पनि हुन सक्छ। भनिसकेपछि 10,000मा खुसी हुने कसरी 1 करोडमा खुसी हुन सक्ने एउटा व्यक्तिको स्वभाव यो हुन्छ। तर जसको जीवनको उद्देश्य ठुलो हुन्छ नि, ऊ जतिमा पनि कहिले पनि खुसी हुन सक्दैन। जब जीवनको उद्देश्य प्राप्त हुन्छ नि, ऊ 0 रुपियाँमा पनि खुसी हुन सक्छ भने यो वृश्चिक राशि हो भनेर तपाईँ बुझ्न सक्नुहुन्छ कि। र वृश्चिक राशिको सबैभन्दा अनुसन्धान गर्ने माइन्ड, गभर्मेन्टमा सफलता हासिल गर्ने अवस्थिति वा वृश्चिक राशिको तपाईँ हुनुहुन्छ र तपाईँ चाहिँ राजनीतिक क्षेत्रमा जानुहुन्छ भने तपाईँले देश बनाउनु भयो कि बाँकी संसार जे होस् छोडिदिनुहोस्, चाहे तपाईँ भ्रष्ट होस् कि, तर तपाईँले बनाउनुहुन्छ भनेर चाहिँ भन्न सकिन्छ। किनभने तपाईँमा त्यो किसिमको क्वालिटी र क्षमता हुन्छ जसले समाजले तपाईँलाई देख्यो भने त्यो समाजलाई दिन सक्ने क्षमता पनि वृश्चिक राशिको हो। र वृश्चिक राशिको किन यस्तो हो भनेर भनिराखेको छु भने यो वर्षमा सबैभन्दा सही समय तपाईँको मङ्सिर महिना हो र मङ्सिर महिनाबाट आउने समय र मङ्सिर महिना तपाईँ वृश्चिक राशिको लागि निकै बल्ले बल्ले हुन सक्ने समय छ। तपाईँको सम्बन्धमा वृश्चिक राशिको व्यक्तिको सम्बन्धमा कति मान्छेहरूले बुझेको हुँदैन कि वृश्चिक राशिको व्यक्तिहरू कति, मैले देखेको छु वर्ल्डभरि हेर्ने हो भने धेरै वृश्चिक राशिको व्यक्तिहरू सिङ्गल हुन्छन्। तपाईँको माइन्डको परिभाषालाई जसले बुझ्न सक्दैन वा तपाईँले जसलाई नजिक राख्नुहुन्छ उसलाई सबै कुरा दिन सक्ने सामर्थ्य तपाईँसँग छ भनेर जसले बुझ्न सक्दैन र तपाईँले चाहेको व्यक्ति पनि काहीँ गएर सिस्नुमै हाम फाल्छ भने तपाईँले छोडिदिनुहुन्छ। यो कारणले गर्दा तपाईँको साथी वा चाहिँ पार्टनर वा हस्बेन्ड वा चाहिँ वाइफ वा लाइफ पार्टनर नभएको अवस्थिति पनि हुन्छ कतिको चाहिँ है। सबैको हुँदैन म भन्दिनँ, तर हुँदा हुँदै पनि कतिले तपाईँले बुझिराखेको हुँदैन कि तपाईँको माइन्डको लेभल यो छ र मैले यस्तो खालको व्यवहार गर्नुपर्छ वा उहाँले चाहिँ जीवनमा यो क्षेत्रमा चाहिँ अगाडि बढ्नु भएको छ, यो बुझ्या हुँदैन। त्यो कारणले गर्दा पनि कतिले चाहिँ दुःख पाएको अवस्था हुन्छ वृश्चिक राशिको व्यक्तिले। यो सबै दुःख पाउनेमा एकमुष्ट तपाईँको लाइफको माइन्ड हो, शक्तिशाली माइन्ड हो र यो शक्तिशाली माइन्डको लागि मङ्सिर महिना बिल्कुल राम्रो छ। स्वास्थ्य, सम्बन्ध, आर्थिक उन्नति, प्रगति यो सबैलाई ब्यालेन्समा लिएर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा बल्ले बल्ले हुन सक्ने, आर्थिक क्षेत्र राम्रो हुन सक्ने, सामाजिक जीवनको क्षेत्र राम्रो हुन सक्ने समय छ। तपाईँको विवाहमा कुनै रोकावटको स्थिति आयो भने तपाईँले दिएको औँठी फिर्ता लिनुपर्ने वा इङ्गेजमेन्ट टुट्न सक्ने समय मङ्सिर महिना देखिन्छ। विवाह गरिहाल्नको लागि ग्रहहरूको अपिल छ र वृश्चिक राशि निकै शुभ छ।
धनु राशि।
अर्को राशि हुनेछ धनु राशि। कोही बिना अक्सिजन सगरमाथा चढ्न सक्छ भने त्यो धनु राशि हो कि। धनु राशिको लाइफ सङ्घर्ष यति धेरै हुन्छ, उसले हर कुरामा एक्सपेरियन्स मात्रै लिइरहेको हुन्छ र त्यो एक्सपेरियन्ससँगै ईश्वरीय आशीर्वाद पनि हुन्छ र यति दुःख गरिसकेको हुन्छ, सामान्य दुःखसँग उसलाई कुनै किसिमको सहानुभूति आउँदैन कि, त्यति दुःख गरिसकेको हुन्छ। मानिलिउँ तपाईँ जीवनमा आफै 50 पटक मर्नुभयो भने कसैले जीवन छोड्यो भन्दैमा तपाईँले उसले जीवन छोडेछ भनेर तपाईँमा सहानुभूति आउनु बेकार छ कि, र आउँदैन पनि कि। त्यसैले धनुराशिको व्यक्तिको जीवन सङ्घर्षलाई हेर्ने हो भने बाँकी राशिहरूको जीवन सङ्घर्ष काफी फिका लाग्छ कि। अनि तपाईँ धनुराशिको व्यक्ति एकचोटि सम्झिनुहोस् होइन, र तपाईँको जीवनमा किन अरूप्रति त्यत्रो ठुलो दया जागृत हुँदैन एकैचोटि, ए तपाईँको एज बढी भइसकेको छ, कसै कोही मर्दा पनि तपाईँ त्यसलाई चाहिँ सहज रूपमा लिन सक्नुहुन्छ भने यसको मतलब हो तपाईँ दर्जनौँचोटि मरिसक्नु भएको छ। अनि सङ्घर्षै सङ्घर्षमा अगाडि बढिरहनु भएको र आफ्नो जीवनलाई चाहिँ एउटा अरूलाई अमृत छर्ने काम गरिरहेको राशि धनु राशिको लग्नमा शुक्र आएको अवस्थिति छ र तपाईँको ठ्याक्कै मङ्गलको ट्रेङ्गलमा चाहिँ सूर्यको अवस्थिति द्वादश सूर्य भएको कारणले गर्दा तपाईँको देश विदेशको यात्रा हुन सक्ने सम्भावना बन्छ। विदेशमा कामहरू बन्ने हुन्छ, भिसाहरू लाग्ने सक्ने हुन्छ, विदेश जानै पर्ने अवस्था हुन्छ। विदेशमा कुनै कम्पनी छ मानिलिउँ तपाईँ कुनै पनि देशमा विदेशमा हुनुहुन्छ, कम्पनी हुनुहुन्छ भने ट्याक्सको कारणले गर्दा विदेशमा तपाईँलाई त्यहीँ जेल हाल्न सक्ने सम्भावना भएको र तपाईँको छड्के जाँचमा तपाईँ पर्न सक्नु हुने भएको कारणले गर्दा भारतमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँ ट्याक्समा चाहिँ अलिक पछाडि तिरौँ भन्दै बस्नु भएको छ भने तपाईँको कुनै न कुनै अथवा ट्याक्स चाहिँ नतिरी काम गरिरहनु भएको छ भने तपाईँको जेल पर्न सक्ने सम्भावना पनि धनुराशिको लागि म्याक्सिमम छ। ट्याक्स पूर्णतया तपाईँले क्लियर गर्नुपर्ने स्थिति हुन्छ र तपाईँको मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने सम्भावना पनि उत्तिकै छ। तपाईँले फुलको माला लगाइदिन सक्ने व्यक्तिहरू पनि हुनेछन्। तपाईँले वर्षौँ गर्न नसकेको कामहरू मङ्सिर महिनामा गर्न सक्नुहुनेछ। तपाईँको जब एकदम कठिन टाइम आयो भने बुझ्नुहोस् तपाईँको लाइफमा कुनै न कुनै किसिमको ईश्वरीय व्यक्ति आइपुग्छ र तपाईँको जीवनलाई परिवर्तन पनि गर्न सक्छ वा स्वयं ईश्वर नै उपस्थित तपाईँको अगाडि हुन सक्ने सम्भावना बन्छ। द्वादश सूर्य छ, आत्मा अनुभूति हुनेछ। मैले के गल्ती गरिरहेको छु, के कुरा राम्रो गरिरहेको छु, तपाईलाई ज्ञात हुन सक्ने समय छ। तपाईको रोमान्टिक जीवन बित्नेछ। तपाईको पासमा कुनै चाहिँ आकस्मिक कुनै राम्रो मान्छे तपाईको साथमा आइपुग्ने र उसँग चाहिँ कुनै क्वालिटी टाइम बित्न सक्ने समय देखिन्छ तपाई धनुराशिको लागि मंसिर महिनामा। टाढाको यात्राहरू हुनेछ। तपाई हुनसक्छ हेलिकप्टरमा हिमाल हेर्न जान सक्नुहुन्छ, हुनसक्छ तपाई चाहिँ कुनै लामो दूरीको यात्रा गर्न सक्नुहुन्छ, कुनै चाहिँ सागर खोलाको डिलमा बसेर नुहाउन सक्नुहुन्छ वा चाहिँ तपाईको गङ्गा स्नान मिल्नेछ र ईश्वरीय ऊर्जाहरू प्राप्त हुनेछ। हुनसक्छ तपाईँ जीमा चाहिँ कुनै भैरवजीको आशीर्वाद रहनेछ, हुनसक्छ तपाईमा चाहिँ कुनै विष्णुजीको आशीर्वाद रहने हुन्छ, हुनसक्छ कि देवीको आशीर्वाद मिलोस् तपाईको लाइफमा। निकै बल्ले बल्ले समय चाहिँ धनुराशिको लागि देखिन्छ। तपाईको मंसिर महिना मात्रै होइन, त्यहाँदेखि आउने समय पनि निकै शुभ समय हो र शुभ सङ्केत छ। अष्टम स्थानमा मङ्गल छ, आकस्मिक सर्जरीको योग चाहिँ तपाईको परिवारमा कसैलाई बन्न सक्ने हुन्छ, आकस्मिक दुर्घटना तपाईको परिवारको वरिपरि वा साथीभाइमा चाहिँ हुन सक्ने हुन्छ। त्यसैले तपाईको राहु चौथो र अष्टम चाहिँ ठ्याक्कै मङ्गलले देखेका कारणले गर्दा हुनसक्छ तपाईले कसैको हस्पिटलको पैसा तिर्दिनु पर्ने अवस्थिति पनि हुनसक्छ होइन, तपाईले आफ्नो त्यो ग्रह कटाउनको लागि हुनसक्छ कि तपाईको दाजुभाइसँग कुनै समस्याहरू आउन सक्छ, हुनसक्छ कि आफ्नो दाजुभाइले तपाईमाथि आरिस गरेको महसुस हुनेछ वा उनीहरूले चाहिँ अझै पनि तपाईको जीवनमा चाहिँ चुनौती दिइरहेका छन् वा तपाईले दाजु हुनुको जिम्मेवारी वा भाइ हुनुको जिम्मेवारी अझै पनि पुरा गरिरहनु भएको छ भन्ने कुराको अनुभूति दिलाउनेछन् होइन, यसरी लिन सक्नुहुन्छ। र तपाईँ कुनै पनि देशमा हुनुहुन्छ, तपाईँ कुनै पनि देशमा हुनुहोस् कि तपाईको घमण्ड कहिले पनि सार्थक हुँदैन वा तपाईको अहङ्कार चाहिँ तपाईको आगो बनेर निस्किने हुन्छ। त्यसैले तपाईको अष्टमको मङ्गल अहङ्कार रहित हुनु। अष्टम के हुन्छ? कोइला स्थान हो। सबैभन्दा तल कोइला कसैले खन्छ मानिलिउँ, त्यो कोइला आगो बाल्नको लागि खन्छ नि त होइन, र त्यसको मिटाई 200 मिटर गहिरोमा गएर कसैले कोइला खन्छ र त्यो खाडल हो भने के हो? अष्टम स्थान हो। र त्यहाँ मङ्गल बस्नु भनेको चाहिँ एक किसिम त्यो ध्वस्तता हुनु हो, पुरै पहाड पड्किनुसँग सम्बन्धित बनाउँछ कि। त्यसैले यो पुरै पहाड पड्किने ठाउँमा मङ्गल भएको कारणले गर्दा रिसको आवेगलाई तपाईले छेक्नुपर्ने हुन्छ। आकस्मिक हुन सक्ने दुर्घटनालाई छेक्नको लागि हनुमानजी, गणेशजीको पूजा उपासना गर्न तपाईको लागि नितान्त जरुरी छ। तपाईको चाहिँ अष्टम स्थान के हुन्छ? गुरु हुन्छ। सबैभन्दा तल गुरु हुन्छ। तपाईँ सबैभन्दा माथि गुरु राख्नुहोला, तर सबैभन्दा तल चाहिँ गुरुको हैसियत हुन्छ जहिले पनि। किन तल हुन्छ भन्दा गुरु ज्ञानको हिसाबमा जहिले पनि ग्राउन्डेड हुन्छ वा ज्ञान चाहिँ जहिले पनि तल हुन्छ। कसैले शिर लगेर भुइँमा राख्छ भने त्यो ज्ञानी महापुरुष हो, माटोमा शिर राख्छ भने गुरुत्व हुनुको प्रभाव माटोसँग समानान्तर हुन्छ भन्ने कुराको ज्ञान मिल्छ त्यहाँबाट। भनेपछि तपाईँ धनुराशिको व्यक्ति, यसै गुरुको राशि, तपाईँ सूर्यको राशि भएको सूर्यतिर फर्केर अहङ्कार चढाउनुहोस् भन्ने हो। तपाईँ गुरुको राशि हो, गुरुतिर फर्केर कहिले पनि अहङ्कार चढाउन मिल्दैन र गुरुतिर फर्केर तपाईँ जहिले पनि तल पर्नुपर्ने हुन्छ वा ढोग्नुपर्ने हुन्छ। यो कुरालाई आत्मसात गर्नु भयो भने तपाईँको जीवन बल्ले बल्ले हुने हुन्छ। र धनुराशिको व्यक्तिको जीवनमा धेरै मान्छेहरू वरिपरि यस्ता भावनात्मक मान्छेहरू हुन्छन् जसको कारणले गर्दा धनुराशिको व्यक्तिलाई माथि उठ्नको लागि चाहिँ असहज भइरहेको अवस्था हुन्छ। एउटा पनि तपाईँले पेमेन्ट गर्नुपर्ने, अर्कोतिर पनि गर्नुपर्ने, कसैको समस्या हुन्छ, कसैको ऊ हुन्छ, तपाईँले डोनेट गर्नुपर्ने, दुनियाँ तपाईँले नै यो एउटा संसारको वा समाजको भार थेक्नुपर्ने वा एउटा नेगेटिभ ऊर्जाहरूको भार थेक्नुपर्ने यो महसुस पनि हुन सक्ला। तर दिनु नै सफलता हासिल गर्नु हो भनेर तपाईँ बुझ्न सक्नुहुनेछ। तपाईँको रोमान्टिक टाइम छ, बल्ले बल्ले हुनेछ। फुलको माला कसैले नभए पनि आफ्नो लाइफ पार्टनरले भए पनि तपाईँको शिरमा लगाइदिने समय छ। मंसिर महिना धेरै शुभ र उत्तम बित्न सक्ने हुन्छ। मंसिर महिनामा तपाईँको लागि गणेशजी र हनुमानजीलाई डोनेट गर्ने वा दान गर्ने काम गर्नुहोस् होइन। सबै काम तपाईँले खाएर मात्रै त संसार सम्भव छैन होला, दिएर पनि सम्भव छ होला, यो पनि सोच्नुपर्ने हुन्छ होइन। एउटा कुरा के पनि सम्झिनुहोस् धनुराशिको व्यक्तिले भने, अक्सिजन बिना पनि कुनै आयाम वा कुनै ठाउँ यस्तो छ जहाँ अक्सिजन बिना पनि कुनै जनावरहरू बाँच्छ भने त्यो ठाउँ पनि तपाईँको लागि असम्भव होइन र तपाईँको माइन्डभन्दा परको कुरा हो त्यो। र माइन्डभन्दा पर पनि कुनै संसार हुन्छ भने त्यो तपाईँको लागि सम्भव हुन्छ। त्यसैले भगवानको आशीर्वाद तपाईँ धनुराशिको व्यक्तिले प्राप्त गर्न सक्नुहुन्छ। यो सँगसँगै तपाईँको जोस जाँगर पराक्रम बढ्नेछ। घर परिवारभित्र भएको फाटोहरूमा मेल आउन सक्ने सम्भावना हुन्छ अथवा चाहिँ होइन। अनि यो सँगसँगै तपाईँको चाहिँ अदृश्य शक्तिहरूको सपोर्ट रहने हुन्छ। तपाईँको आर्थिक उन्नति बढ्ने नै सक्ने समय छ। दशम केतुले गर्दा तपाईँलाई ठ्याक्कै घाँटीमा पासो कसे जस्तो समय छ, तर आउने समय सबै फलदायी हुन सक्ने समय छ। मंसिर महिनामा सबैतिरबाट हेर्दा लभ, सम्बन्ध, आर्थिक, सामाजिक जीवन, व्यापार व्यवसाय, उन्नति, प्रगति, सामाजिक जीवनको अवस्थिति यो सबै धनुराशिको लागि बल्ले बल्ले र निकै सहज, निकै सफल देखिन्छ।
मकर राशि।
मकर राशि परम कर्मयोगी र आत्मनिर्भर राशि हो। संसारमा कोही नहुँदा पनि मकर राशि जीवित रहन सक्छ। यो आफ्नो मेहनत र आफ्नो अनुशासन मात्रै मकर राशिले खाने हो।
यति हुँदाहुँदै पनि मकर राशि एउटा भ्रममा हुन्छ, मैले सम्पूर्ण समाज पालेको छु भन्ने भ्रममा हुन्छ, वा मैले चाहिँ स्टाफहरू पालेको छु, मैले आफन्तहरू पालेको छु, अथवा चाहिँ परिवारमा मैले सबैलाई पालेको छु नि भन्ने चाहिँ मकर राशिलाई भ्रम हुन्छ। तर मकर राशिलाई यो भ्रम नगर्नको लागि वा यो भ्रममा नपर्नको लागि राहु र सूर्यको अपिल छ। तपाईँ मकर राशिको व्यक्ति मरेर च्यानमा जाँदा कोही पनि अरू उठाउन आउँदैन, तपाईँलाई म के गरौँ वा तपाईँले गरिदिनुहुन्थ्यो र मैले खान्थेँ, यो कसैले पनि भन्दैन। त्यसैले मकर राशिले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने तपाईँ आजसम्म भ्रममा हुनुहुन्छ, अरू संसारलाई तपाईँले गर्नुभएको छ यो होइन। तपाईँलाई कसैले पनि च्यानमा उठाएर चाहिँ सोध्दैन कि अब के गरौँ कि। त्यसैले तपाईँ आफ्नो लागि चाहिँ गर्नुहोस्, अरूको लागि गर्नुहोस् वा नगर्नुहोस्, अरू आफ्नो लागि गर्छन्, तपाईँ नभए पनि अरूलाई फरक पर्दैन भन्ने हिसाबमा सूर्य बसेको स्थिति छ। त्यसैले राहुको ट्रायलमा सूर्य बस्दा मान्छे सेल्फिस हुनुपर्छ भन्ने कुराको चाहिँ भान गराउँछ। त्यसैले तपाईँ आफू चाहिँ अलिकति स्वार्थवश अगाडि बढ्नुपर्ने समय मंसिर महिना देखिन्छ र तपाईँले गरेका आजसम्म गरेका समाजसेवा, तपाईँले आजसम्म गर्नुभएका ठुल्ठुला कामहरू, तपाईँले आजसम्म गर्नुभएका तपाईँका मनमा लाग्या फलानालाई गरेँ, फलानालाई गरेँ, उसलाई गरेँ, त्यसलाई गरेँ वा समाजको लागि गरेँ वा देशको लागि गरेँ भन्ने जुन भ्रामिक तर्क छ यो चाहिँ फिका साबित भएको छ अबको समयमा। अब आउने केही मन्थ पनि हो र यो मंसिर महिनामा पनि त्यो फिका साबित हुन्छ। तपाईँले कसैको लागि केही गर्नुभएको छैन, सिर्फ आफ्नो लागि गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँलाई अरू ग्रहको रोकटोक छैन र अरू कसैले पनि तपाईँको जीवनमा भोलिको मितिमा के गर्नुपर्छ भनेर कसैले सोध्नेवाला पनि छैन र तपाईँलाई उल्टै चुनौती दिने मान्छेहरू धेरै छन्। षड्यन्त्रमा फस्न सक्नुहुनेछ, वाद विवादमा फस्न सक्नुहुन्छ, अरूको लागि नगरी आफ्नो लागि अगाडि बढ्नको लागि ग्रहको अपिल छ। मकर राशि एउटा एजसम्म एजुकेसनको हिसाबमा पञ्चममा बृहस्पति छ, एजुकेसनको लागि एकदम सही हो र सही समय छ। आर्थिक उन्नति, प्रगति, एजुकेसन, सबभन्दा पहिले त एजुकेसनमा जति बालबालिका हुनुहुन्छ वा जति पढ्दै हुनुहुन्छ तपाईँको एजुकेसन सफल छ मंसिर महिना। दोस्रो व्यवसाय र करियरको लागि भन्छु, सप्तम स्थानमा मङ्गलको स्थिति छ। मङ्गल आगो हो, मङ्गल ऊर्जा हो। तपाईँको व्यवसायमा आगो लगाउनको लागि, तपाईँको काम कर्तव्यमा आगो लगाउनको लागि वा तपाईँको कामलाई चाहिँ ध्वस्त बनाउनको लागि तपाईँकै पार्टनर, तपाईँकै वरिपरिका साथीभाइ, तपाईँकै वरिपरिका पार्टनर, तपाईँले काममा राखेका व्यक्तिहरू, स्टाफहरू सबै रेडी छन् भनेर बुझ्न सक्नुहुन्छ। जो मकर राशिको व्यक्तिहरू व्यापार व्यवसाय एकदम ठुलो परिवेशमा हुनुहुन्छ, तपाईँको काहीँ न काहीँ स्वार्थहरू जोडेर व्यक्तिले तपाईँमाथि दुस्साहसपूर्ण हमला गर्न सक्ने समय भएको कारणले गर्दा तपाईँ मकर राशिको लागि सजग हुनको लागि ग्रहहरूको अपिल छ। तपाईँको यस्तो कठिन समय आउनेछ यो केही महिना, एकदम राम्रो पनि छ केही महिना, एकदम कठिन पनि छ। कार्मिक प्रेडिकामेन्ट हुन्छ एउटा, तपाईँले जीवनमा के कुरा गुमाउनुहुन्छ र के कुरा प्राप्त गर्नुहुन्छ कि यो प्रकृतिको एउटा नियम हुन्छ। एक थोक कुरा गुमाएपछि एउटा कुरा दिने हुन्छ। कसैको घरमा आगो लागेको हुन्छ, घर पूर्णतया ध्वस्त हुन्छ, सरकारले पैसा दिन्छ र नयाँ घर बनाउँछ, पुरानो घर आगो लागेको हुन्छ। कसैलाई हुँदैन कि यो पुरानो घर हो र यसमा आगो लाग्नुपर्छ कि। मान्छे जहिले पनि नैतिकवान हुन्छ र नैतिकतामा हिँडेको हुन्छ र जस्तै पुरानो घर भए पनि आगो लागोस् भन्ने कसैको मनमा हुँदैन, तर लाग्छ। यो ईश्वरीय इनर्जीको कारण हो, प्राकृतिक इनर्जीको कारण हो, यो हाम्रो कारण होइन। त्यसैले तपाईँ के बुझ्नु भने तपाईँको जीवनमा के कुरा ध्वस्त र समाप्त हुँदैछ र के कुरा प्राप्त हुँदै हुन्छ, यो नै लाइफ हो। त्यसैले तपाईँ कतिले आफ्नो जीवनमा आफ्नो परिवारको सदस्य गुमाएको हुन्छन्, उनीहरूको पीडा आफ्नो ठाउँमा छ र कसैले केही नै नगुमाएको मान्छेले पनि तपाईँलाई अर्थ दिइराखेको हुन्छ, यसो गर्यो भने राम्रो हुन्छ नि दाइ भनिराखेको स्थिति हुन्छ। भनिसकेपछि तपाईँ के बुझ्नु हो भने कोही कसैको लागि पनि जन्मेको वा बनेको हुँदैन कि। त्यसैले आफ्नो काम गर्ने हो, सेल्फिस हिसाबमा अगाडि बढ्नुहोस्। पार्टनरले के गर्दैछ, त्यो स्टाफहरूले के गर्दैछन्, आफ्नो व्यवसाय आफूले माया गर्ने हो। त्यसैले आफ्नो व्यवसाय माया गरेर अगाडि बढाउनको लागि ग्रहको अपिल छ। इन्भेस्टमेन्ट गर्दा पनि त्यसरी नै गर्नुहोस्। जग्गा जमिन यता जायदाद मेरो संसार थियो सकियो भन्ने कुरा होइन, तपाईँको संसार थियो, तपाईँको कारणले गर्दा त्यो संसार रहेन, त्यो तपाईँ जेललाई संसार भन्नुहुन्थ्यो र आफ्नो जीवनलाई संसार मानेर अगाडि बढ्नुपर्ने समय मकर राशिको लागि देखिन्छ। विदेशमा जागिर पाउनु योग छ मकर राशिको लागि। विदेशमा अप्लाई गर्नुहोस्, मकर राशिको विदेशमा भिसा पनि लाग्छ, जब पनि लाग्छ। तपाईँको एजुकेसनको हिसाबमा चाहिँ विदेश जान सक्नुहुन्छ, एजुकेसनमा पनि सक्नुहुन्छ। हर कुराले तपाईँको विदेश करियर, आर्थिक उन्नतिमा विदेश, तपाईँको नर्सिङ हुनुहुन्छ भने विदेश, तपाईँको चाहिँ कुनै IT engineer हुनुहुन्छ विदेश, डक्टर हुनुहुन्छ विदेश, भलै उहाँ गएर त्यो काम गर्नुहोस् वा नगर्नुहोस्, तर विदेशको हिसाबमा चाहिँ ग्रहहरूको अपिल छ। विदेश गएर काम गर्दा हुन्छ भन्ने ग्रहको अपिल छ। विदेश जानु कहिले पनि खराब होइन, विदेश जानु सबभन्दा राम्रो कुरा हो।
तर विदेशबाट नफर्किनु चाहिँ खराब कुरा हो। त्यसैले आफ्नो देशमा पनि केही गर्ने अवस्थिति चाहिँ मकर राशिले सोच्नुपर्छ। मकर राशि चाहिँ समाज बनाउनको लागि पनि काफी हुन्छ कहिलेकाहीँ। र यो सँगसँगै आर्थिक उन्नति प्रगतिको क्षेत्र राम्रो छ, इन्कमहरू बढ्नेछ, तपाईँको इज्जत मान सम्मान प्रतिष्ठाहरू बढ्न सक्ने हुन्छ। तपाईँको केही न केही हिसाबमा चाहिँ तपाईँको जीवनमा केही सकारात्मक पोस्ट पोजिसनहरू प्राप्त गर्न सक्ने हुन्छ। यो धेरै शुभ समय छ। तपाईँको विवाह गर्दा गर्दै तपाईँलाई चाहिँ कस्तो हुन्छ भने मंसिर महिना छ, तपाईँलाई चाहिँ मंसिर महिनामा विवाह चाहिँ तपाईँले सार्नुपर्ने अवस्था हुन्छ। मकर राशिको हुनुहुन्छ, मंसिर महिनामा विवाह छ भने अलिक के छिटै गर्नु पर्यो कि अन्तिम समयमा गर्ने अवस्थिति छ भने कोही जुठो परेर हुन्छ, सुतक परेर हुन्छ, अथवा केही न केही हिसाबमा अथवा चाहिँ कुनै न कुनै हिसाबमा तपाईँको परिवारबाट त्यो बिहा नै नगर्ने वा चाहिँ तपाईँको पार्टनरै अर्कैसँग भागिदिएको अवस्थिति चाहिँ हुन सक्ने हुन्छ वा इङ्गेजमेन्ट नै तोड्नुपर्ने अवस्था चाहिँ देखाउँदैछ मङ्गलले। कुनै किसिमको उग्र गतिविधि वा कुनै किसिमको तपाईँलाई दण्डित गर्ने खालको गतिविधि वा तपाईँको आजसम्म गरिएको व्यवहार वा त्यसको पास्टका लाइफका कुराहरूले तपाईँमा गर्ने असरको कारणले गर्दा तपाईँको मकर राशिको चाहिँ लाइफमा कुनै न कुनै अनहोनी हुन सक्ने समय चाहिँ मंसिर महिनामा देखिन्छ यो सम्बन्धलाई लिएर। र तपाईँको डिभोर्स केस फाइल हुन सक्नेछ, तपाईँलाई चाहिँ झुटा मुद्दाहरू लाग्न सक्नेछन्, मुद्दै लाग्न सक्नेछ। तपाईँले गरेको अन्यायले कसैलाई समस्या भइरहेको छ भने तपाईँमाथि मुद्दाहरू हुन सक्ने अवस्थिति हुन्छन्। यो राम्रो छ। तपाईँ मकर राशिको व्यक्ति काहीँ न काहीँ कसै न कसैलाई यो समयमा कुनै न कुनै हिसाबमा बन्दी बनाएर अपराध गरिरहनु भएको छ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। किनभने राहुको ट्रायलमा मार्स, मार्सको ट्रायलमा चाहिँ सूर्य छ कि तपाईँ कसै न कसैलाई भ्रमित बनाएर चाहिँ केही कुरा बेच्न खोजिरहनु भएको छ कि, र यसो नगर्नको लागि पनि ग्रहहरूको अपिल छ। र आफ्नो साथीभाइ वा आफ्नो समाजसँग मिलेर बस्नको लागि, परिवारसँग मिलेर बस्नको लागि चाहिँ तपाईँ सक्नुहुनेछ। चुनौती नै चुनौतीको अवस्थितिहरू चाहिँ तपाईँको लागि देखिन्छ। यो सँगसँगै तपाईँको चाहिँ पञ्चम स्थानमा बसेको बृहस्पतिको कारणले गर्दा तपाईँको बुद्धि, विवेक, ज्ञान, इन्टेलिजेन्ट क्षेत्र हुन्छ त्यो बढ्न सक्ने अवस्थिति चाहिँ देखिन्छ। देश विदेशको यात्रा यो सबै कुराहरूमा निकै शुभ सङ्केत छ। सबै कुरामा तपाईँको शुभै शुभ छ। यो कुरा चाहिँ के छ गुरु भनेर भन्नु पर्दैन, सबै कुरामा शुभ देखिएको अवस्थिति छ।
कुम्भ राशि।
कुम्भ राशिले समय अन्तरालसँगै लामो समयदेखि धेरै कुराहरू गुमाइसकेको अवस्था छ। त्यो फिर्ता गर्ने जोमा हुनुहोला। तपाईँ लाइफको कतिको जवानी नै सकिएको छ वा कतिको लाइफमा चाहिँ आर्थिक उन्नतिमा चुनौती भएको छ, कतिको पार्टनरहरूमा चाहिँ समस्या भएको छ, कतिको आफ्नो घर परिवार सम्बन्ध लाइफ पार्टनर होइन हस्बेन्ड वाइफमा समस्या भएको छ। धेरै कुराहरू कुम्भ राशिको गुमिसकेको स्थिति छ। तपाईँ मेरो कारणले गर्दा हो भनेर नसोचेसम्म तपाईँको लाइफमा कहिले पनि प्रगतिको चान्सेसै छैन, सम्भवै छैन कि। र तपाईँ अर्कालाई दोषी बनाएर कहिले पनि यो ईश्वरीय तत्त्व वा यो प्राकृतिक इनर्जीको अगाडि माथि पुग्नै सक्नुहुन्न। यो प्राकृतिक नियम हुन्छ। जहिलेसम्म अर्कालाई समस्यामा देखिन्छ तहिलेसम्म आफ्नो प्रगति हुँदैन। जुन दिनदेखि आफ्नो समस्या देखिन थाल्छ वा आफूले अरूमाथि गरेको अन्य अत्याचार अथवा आफ्नो परिवार चाहिँ कस्तो किसिमको परिवार हो र के अरूमाथि समस्या दिइरहेको छ भन्ने कुरा जब देखिन्छ त्यो समयदेखि मात्रै जीवनमा प्रगति हुन्छ। यो प्राकृतिक नियम हो। यो प्रकृतिले यस्तै नियम बनाएको हुन्छ। र धेरै चिना देखाउन आउनुहुन्छ उहाँहरूको जीवनमा चाहिँ हामीले यसले मलाई समस्या दियो, उसले मलाई समस्या दियो, पल्लाले मलाई समस्या दियो वा मासलाले मलाई समस्या दियो भनेर तपाईँ भनिरहनु भएको हुन्छ। यो कसैले पनि तपाईँलाई समस्या दिएको होइन। यो चाहिँ तपाईँभित्र भएको ठुलो भ्रम हो। यो भ्रममा बाँच्दा तपाईँले जीवनमा आर्थिक घाटा पनि सहनुभएको छ, तपाईँसँगै भएको पार्टनर पनि तपाईँलाई छोडेर हिँड्ने अवस्थिति छ, तपाईँसँगै भएका सन्तानहरू तपाईँलाई छोडेर हिँडेका अवस्थितिहरू छन्। र यो भ्रममा नपर्नको लागि राहु ग्रहको अपिल छ। राहु कुटुम्ब हाउसमा परेको छ। आफ्नै कारणले गर्दा ससुरालीको सँगको सम्बन्ध बिगारेर वा चाहिँ आफ्नो कुटुम्बहरूसँगको सम्बन्ध बिगारेर तपाईँ काहीँ न काहीँ हिसाबमा आफ्नो अहङ्कार देखाइरहनु भएको छ भने यो गलत हो र तपाईँको जीवनमा कहिले पनि प्रगति सम्भव छैन भनेर ग्रहले स्पष्ट हिसाबमा अपिल गरेको अवस्थिति छ। कुम्भ राशिका चुनौतीहरू धेरै छन्। यो छ, यो छ, यो छ म भनिरहन्न र तपाईँमा के चाहिँ छ हो त्यसैको बारेमा कुरा गर्छु। तपाईँमा चाहिँ देश विदेशको हिसाबमा स्यालेरी राम्रै आउन सक्ने, काम राम्रै गर्न सक्ने अथवा चाहिँ वरिपरिको साथीभाइहरूले अलि सानोतिनो रकम भए पनि सहयोग गर्न सक्ने समय छ। अरूको हिसाबमा परजीवी भएर बाँच्नुपर्ने अवस्थिति चाहिँ अहिले देखाउँछ। त्यो भए पनि एउटा राम्रै कुरा हो, किनभने समाजको अगाडि देखावटी समाज हो, देखाउनु त परेको छ, देखाउनको लागि केही न केही त चाहियो। त्यो गर्नको लागि त तपाईँले कुनै न कुनै काम गर्नुहुन्छ वा कसै न कसैलाई त ठेस मार्नुहुन्छ होइन, त्यसबाट प्राप्त भइहाल्छ भन्ने कुरा चाहिँ यहाँ ग्रहहरूले देखाएको अवस्थिति छ। र तपाईँमा के चाहिँ छ त भन्दा तपाईँमा दशम सूर्यले गर्दा तपाईँमा आत्मविश्वास चाहिँ राम्रो छ।
म जे गरेर भए पनि गर्न सक्नु भन्ने क्षमता छ। जे गरेको मतलब के हो भन्ने कुरा अहिले क्वेसन नगर्ने हो भने तपाईले आउने समयमा नयाँ जब पाउन सक्ने, गभर्मेन्ट क्षेत्रमा जब हुन सक्ने, आर्थिक उन्नति प्रगतिहरू हुन सक्ने, देश विदेशको यात्रा हुन सक्ने, ने समस्याको बावजुद पनि इन्कमहरू बढ्न सक्ने, होइन जम्मा भएको पैसाहरू सकिए तापनि फेरि नयाँ पैसाहरू जम्मा गर्न सक्ने, होइन हेल्थमा इस्युजहरू भए पनि अथवा कुनै सर्जरीको योगहरू बने पनि अथवा तपाईँको कुनै न कुनै ब्लड प्रेसरसँग सम्बन्धित वा कुनै न कुनै सुगर वा चाहिँ क्यान्सरसँग सम्बन्धित समस्याहरू भए पनि त्यसलाई बिस्तारै रिकभरी गर्दै जान सक्ने सम्भावना चाहिँ बन्छ मङ्गलको कारणले गर्दा होइन। र आर्थिक उन्नति प्रगतिको अवस्थाहरू चाहिँ तपाईँ कुम्भ राशिको लागि छ। यो एउटा नियम हुन्छ, भाग्य भए पनि नभए पनि, भाग्यले त तपाईँलाई सपोर्ट गरेको अवस्थिति छैन, तर तपाईँलाई कर्मले चाहिँ सपोर्ट गरेको अवस्थिति छ। धेरै मेहनत गर्नुभयो भने तपाईँ शनिको राशिको व्यक्ति हो, एकदम तल्लो लेभलमा बसेर, लेबर लेभलमा बसेर दिउँसोभर मेहनत गर्नुभयो अथवा चाहिँ 18 घन्टा ड्युटी गर्नुभयो, 15 घन्टा गर्नुभयो, ओभर टाइम गर्नुभयो, नाइट ड्युटी गर्नुभयो, हर कुरामा चाहिँ तपाईँ ड्युटी बाहेक केही छैन, सबै कुराहरू त्याग्नु भएको छ, काम नै मेरो सर्वोपरि हो भन्नुभएको छ भने केही न केही कुराहरू चाहिँ प्राप्त गर्ने समय छ। अर्कालाई फसाउँछु, अर्कालाई मुद्दा लाउँछु, मेरो पैसा खाइदिएर थियो त्यसलाई चाहिँ म यसरी गाली गर्छु भनेर त्यसको पछि लाग्नुभयो भने दिन अझै खराब हुन सक्ने समय चाहिँ देखाएको अवस्थिति छ तपाईँ कुम्भ राशिको लागि। त्यसैले आफ्नो काममा लाग्नुहोस्, अरूसँग कुनै आर्थिक कारोबार नगर्नुहोस्। 5-7 वर्षको समय तपाईँ यसै पनि तपाईँलाई समयले चुनौती दिइ नै हाल्छ, तर अहिले दिएका चुनौतीहरू चाहिँ काफी सजिला छन् र आउने फ्युचरका चुनौतीहरू चाहिँ अप्ठ्यारा छन्। त्यसैले मंसिर महिनामा ग्रहको के अपिल छ भने स्थायी हिसाबमा लामो समयको जब खोजेर चाहिँ गर्नुहोस्, मंसिर महिनामा जब मिल्छ भनेर भनेको अवस्थिति छ। र यो सँगसँगै पारिवारिक क्षेत्रमा तपाईँमा चाहिँ विश्वास कम छ, परिवारको सदस्यले अथवा आफ्नै लाइफ पार्टनरले, आफ्नै हस्बेन्डले तपाईँलाई दोषी देखिरहेको समय छ। र एउटा कुरा तपाईँको जीवनमा कुनै कामहरू नहुँदा आफ्नै पार्टनरले के हो यसको लाइफमा भनेर भन्ने अवस्थिति वा वरिपरिको साथीभाइले गिल्ला वा बिल्ला गर्ने अवस्थितिहरू चाहिँ देखिन्छ चतुर्थ बृहस्पतिको कारणले गर्दा। र चतुर्थ बृहस्पति एउटा दुईटा कुरामा राम्रो हुन्छ, ईश्वर छ भन्ने कुरामा विश्वास गर्नुहोस् र ईश्वरमा आत्मिक समर्पण होस्। तपाईँको यो शरीरको समर्पण होस् यो नहोस् योसँग मतलब भएन, आत्मिक समर्पण होस् वा सूक्ष्म शरीरको समर्पण चाहिँ ईश्वरसँग राख्नुहोस्, तपाईँको लाइफ धेरै बल्ले बल्ले हुन सक्ने, अगाडि बढ्न सक्ने अवस्थिति छ। र भगवानको चक्करमा म यस्तो हुँ, म पहिलेदेखि होइन, म शिवको बारमा जन्मिएको शिव उपासक हो, अथवा म फलानु ढुङ्गामाथि जन्मिएको, फलानु शिलामाथि जन्मिएको, अथवा भगवान फलानु भगवानको चाहिँ स्मरण गर्दा गर्दै जन्मिएको, अथवा चाहिँ म भगवान कै वरिपरि छु, यस्तो यो धार्मिक भ्रममा नपर्नुहोस्। यसले केही पनि तपाईँको लाइफमा परिवर्तन गर्दैन। तपाईँ कुम्भ राशि, तपाईँ चाहे जुनसुकै दिन जन्मिनुहोस् 360 दिनमा यसले केही पनि फरक पार्दैन। जुन दिन जन्मिए पनि हुन्छ, जुन महिना, जुन बार, जुन गते पनि के। तर के चाहिँ फरक पार्छ भने तपाईँ कुम्भ राशिको लाइफमा चाहिँ तपाईँ कतिको नीतिमा हुनुहुन्छ, अनुशासन के छ, मर्यादा के हो, तपाईँ मर्यादाभन्दा माथि हुनुहुन्छ वा तल हुनुहुन्छ र तपाईँ के चाहिँ सही तरिकाले गरिराख्नु भएको छ, यही कुराले मायने राख्छ। त्यसैले यही कुरामा समर्पण रहेर ईश्वरीय ऊर्जालाई आत्मनिर्भर मानेर अगाडि बढ्नुहोस्, तपाईँको जीवन निकै सहज र बल्ले बल्ले हुन सक्ने हुन्छ। बाँकी समयको ठक्राव, बाँकी समयले हानेको होइन पिटेको अवस्थिति, बाँकी समयले तपाईँलाई दिएको सङ्घर्ष, यो सबै यथावत, यो सबै तपाईँ मलाई जानकारीमा छँदैछ। त्यसैले कुनै पनि देशमा हुनुहुन्छ, कुनै पनि ठाउँमा हुनुहुन्छ, कुनै पनि हुनुहुन्छ भने सही समयमा सही काम गर्नको लागि ग्रहहरूको अपिल छ। र लभ सम्बन्ध, आर्थिक उन्नति, लाइफ पार्टनरसँगको सम्बन्ध, इन्कम, भाग्य, काम, कर्तव्य, तपाईँका अधिकारहरू पूर्णतया तपाईँले सदुपयोग गर्न पाउने निकै शुभ समय देखिन्छ।
मीन राशि।
अर्को राशि मीन राशि हुनेछ। लामो समय पछाडि सूर्य, मङ्गल र राहुको कार्मिक अलाइटमेन्ट छ कि तपाईँको जीवनमा कुनै पनि चुनौती आउँछ भने यो सानो रूपमा आउँदैन भन्ने कुराको सङ्केत हो यो। र तपाईँको जीवनमा कुनै बाधा व्यवधान आउँछ भने त्यो सानो हुँदैन भन्ने कुराको पनि अवस्थिति हो यो। तपाईँलाई या त आउँदै आउँदैन, आयो भने यो यस्तो किसिमको चुनौतीहरू आउँछ लाइफमा, त्यसले जीवनको बाटो नै मोडिदिन्छ। खोलो फर्काए जस्तो फर्काउन सक्ने वा बाढी आए जस्तो आउन सक्ने, सबै विध्वंस गरेर लान सक्ने अवस्था देखिन्छ। र तपाईँ चुनौतीको एउटा धारमा हिँडिरहनु भएको कुराको परिकल्पना गरेको छ र समयले तपाईँलाई एउटा धारमा हिँडाइरहेको छ। तरवारको धारमा तपाईँ मीन राशिको व्यक्ति हिँडिरहनु भएको छ। मलाई राम्रै छ, गुरुले यसो भन्दैछ भन्नुहुन्छ भने पनि तपाईँको यो राम्रो हो या नराम्रो हो, तपाईँ एक किसिमको चुनौतीमा चाहिँ हुनुहुन्छ।
र अलिक सङ्घर्षपूर्ण र कठिन समय छ। कर्मको हिसाबले कार्मिक द्वन्द्वता आउन सक्ने हुन्छ र काम गरिरहनु भएको छ भने त्यो काममा चाहिँ आफूलाई चित्त नबुझ्न सक्ने अवस्थितिहरू पनि छ। र तपाईँको बृहस्पति अलिकति कमजोर भएर बस्दिएको कारणले गर्दा मेहनत गर्दा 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 पनि त्यसको जुन बेनिफिट पाउनुपर्ने, जुन इन्कम पाउनुपर्ने, जुन किसिमको स्यालेरी हुनुपर्ने, जुन किसिमको तपाईँको महत्त्व इमान, त्यो इमान बराबरको पैसा पाउनुपर्ने, त्यो पाउन सक्ने अवस्था देखिरहेको छैन र केही समय यस्तै भइरहेको अवस्थिति छ। र यो जीवन चाहिँ होनी अनहोनी पनि हुन्छ। आर्थिक हिसाबमा मीन राशिको व्यक्तिलाई ठुलो चुनौती नहुनुपर्ने हो, किनभने मीन राशिको व्यक्ति नै कतिपय अवस्थामा त धनी हुनको लागि जन्मिन्छ वा मीन राशिको व्यक्ति नै कतिपय अवस्थामा त एउटा लडाइँ जित्नको लागि जन्मिएको हुन्छ र ठुल्ठुलो लडाइँ अहिले मीन राशिको सँग छ अथवा सबैभन्दा ठुलो लडाइँ मीन राशिले लड्न सक्छ भनेर पनि बुझ्नुहोस्। किनभने ठक्कर के हो, टकराव के हो त्यो पनि थाहा हुन्छ, कसको कमजोरी कहाँ छ त्यो पनि थाहा हुन्छ र किन मेरो लागि यसो भइरहेको छ भन्ने पूर्णतया होस वा ज्ञात वा ज्ञान पनि मीन राशिलाई हुन्छ। र यो सबैभन्दा ठुलो लडाइँ तपाईको पक्षमा आगो बलेर आउन सक्ने समय देखिन्छ र केही समय यो मंसिर महिनामा तपाईको जीवनमा निकै ठुला अनहोनीहरू हुन सक्ने, षड्यन्त्र हुन सक्ने, समस्याहरू हुन सक्ने, तपाईको जागिरबाट तपाईलाई निकाल्न सक्ने, तपाईको कामबाट तपाईलाई पेलाउन सक्ने, तपाईको चाहिँ सालरीमा चाहिँ डिबेट हुन सक्ने, तपाईले गरेका काममा चाहिँ झुटा मुद्दाहरू वा झुटा आरोपहरू लाग्न सक्ने यस्तो अवस्थाहरू चाहिँ मंसिर महिनामा देखिन्छ। मंसिर महिना तपाईको सबैभन्दा ठुलो युद्धको समय हो तपाईको आफ्नो जीवनको लागि। सबैभन्दा पहिले आफ्नो लाइफको युद्ध जित्नुहोस्। संसारमा सबै कुराहरू मीन राशिको लागि जित्न सक्ने अवस्थिति देखिन्छ। र तपाईको चाहिँ राहु शिरमा बसेको कारणले गर्दा तपाईमा भावनात्मक टर्चर र तनाव दिने वा तपाईलाई चाहिँ वरिपरिबाट सम्बन्धको हिसाबले हुन्छ वा कामको हिसाबले हुन्छ, कुनै न कुनै हिसाबमा पेलपाल गर्न खोज्ने धेरै व्यक्तिहरू हुने भन्ने कुरा पनि देखिन्छ। र आफ्नै उप पनि विश्वास नगर्नको लागि वा आफ्नो साथीभाइ, आफ्नो घर परिवारको सदस्य, आफ्नो रिलेटिभ्स कसैको लागि पनि विश्वास नगर्नको लागि यो मङ्गल ग्रहको अपिल छ। तपाईको बुद्धि टेक्निकल हो, तपाई इन्टेलिजेन्ट व्यक्ति हो वा तपाई भित्र भएको अथाह क्षमता समाजको लागि प्रयोग हुन सक्ने व्यक्ति पनि हो। र मीन राशिको व्यक्तिले आफ्नो समाजलाई, आफ्नो इन्टेलिजेन्ट समाजलाई प्रस्तुत गर्नको लागि आफैबाट केही कुराहरू दिन सक्नुहुनेछ। मंसिर महिनामा तपाई IT इन्जिनियरिङसँगका कामहरू बन्नेछन्। तपाईको मेडिकलसँग सम्बन्धित वा सर्जन हुनुहुन्छ भने त्यो सम्बन्धित कामहरू बन्नेछन्। तपाईको घर, जग्गा, व्यापार, व्यवसाय, कारोबारहरू फैलिन सक्ने सम्भावनाहरू छ। देश विदेशको यात्राका सम्भावनाहरू बन्छन्। सम्भावनाहरू होइन, देश विदेशको यात्रा कन्फर्म हुन सक्ने हुन्छ मीन राशिको लागि। र तपाईको चुनौतीको साथसाथै पनि आर्थिक उपस्थिति, सामाजिक जीवनको उपस्थितिहरू तपाईको लाइफमा हुनेछन् होइन। कसैले मान सम्मान इज्जत प्रतिष्ठा गर्न सक्ने हुन्छ। म फलानु व्यक्ति हो भनेर चिनाउन सक्ने समय छ भने मंसिर महिनामा तपाईले चिनाउन चाहिँ सक्नुहुनेछ। र तपाईमाथि कुठाराघात हुन सक्ने सम्भावना भएको कारणले गर्दा तपाईले आफूले जोगिएर अगाडि बढ्नको लागि ग्रहहरूको अपिल छ। र तपाईले आफूले आफूलाई देख्नुहुन्न भन्ने समस्या हो। तपाईलाई ब्लेसिङको ऊर्जा चाहिँ हनुमानजी, श्रीरामजी, देवी शक्तिबाट पनि प्राप्त हुन सक्ने हुन्छ, भैरव शक्तिबाट पनि प्राप्त गर्न सक्ने अवस्थिति हुन्छ। र मीन राशिको जति व्यक्तिहरू हुनुहुन्छ, तपाईँ काठमाडौँको हुनुहुन्छ र मीन राशिको हुनुहुन्छ, धनी गरिब तपाईँ जे हुनुहोस् यो कुरा मलाई मायने राख्दैन, तर हुनु पर्यो मीन राशिको होइन। तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँ के चाहिँ बुझ्नुहोस् भने यो काठमाडौँ कसको हो? भैरवको हो। यहाँ काठमाडौँमा धेरै भैरवहरू हुनुहुन्छ होइन। पुरा काशी सहर भैरवले रक्षा गर्नुभएको छ र काठमाडौँ पनि भैरवले रक्षा गर्नुभएको छ। भैरवको इनर्जी एकदम शान्त इनर्जी भएको ठाउँ हो यो। र तपाईँ भैरव जान्नुहुन्न, म मीन राशिको हुँ, म भैरव चिन्दिनँ, भैरव के हो भन्नुहुन्छ भने तपाईँ भैरवै जान्नुहुन्न र काठमाडौँमा तपाईँको व्यापार व्यवसाय छ भने एक दिन तपाईँ एकदम नराम्रो गरी सकिने हो यो काठमाडौँमा। र तपाईलाई चाहिँ यो काठमाडौँ बस्ने ठाउँ मिल्दैन, काठमाडौँ छोडेर कतै बाहिर गएर सडकमा खाली खुट्टा हिँड्नुपर्ने स्थिति हुन्छ तपाईँ मीन राशिको व्यक्तिले। भैरवले तपाईँको जीवनलाई माथि ल्याउनको लागि धेरै दुःख गरेको हुन्छ यो भैरवको इनर्जीले। र तपाईँ रुँदाखेरि भैरवजीको इनर्जी पनि रोएको हुन्छ यो काठमाडौँमा होइन। काठमाडौँमा भैरवजीको इनर्जी जीवित हुन्छ। तपाईँ पो महसुस छैन, तपाईँ पो मूढ बुद्धिको हुनुहुन्छ, तपाईँलाई भगवान के हो, तपाईँको अगाडि भगवान बोल्दैन। ईश्वरीय तत्त्व वा ईश्वरीय ऊर्जाको अगाडि भगवान साक्षात्कार हुन्छ र भगवान चाहिँ जीवित हुन्छ र पशुपतिनाथ जीवित हुनुहुन्छ, अनि भैरवजी जीवित हुनुहुन्छ, काल भैरव जीवित हुनुहुन्छ, श्वेत भैरव जीवित हुनुहुन्छ, आकाश भैरव जीवित हुनुहुन्छ। यो जीवित भैरवको इनर्जीमा तपाईँ खेलबाड गरेर अर्बौँ कमाउने अनि भैरव नै नचिन्ने हुनुहुन्छ भने चाहिँ भोलि तपाईँ सडकमै सोध्ने हो। तपाईँको कसैले पनि तपाईलाई बचाउनेवाला छैन र तपाईको वरिपरि कोही पनि हुँदैन। सन्तान, साथीभाइ, पार्टनर कोही पनि बचिसकेको हुँदैन। त्यसैले भैरव के हो, तपाईँ माथिल्लो लेभलमा हुनुहुन्छ भने सबभन्दा पहिले भैरवजीलाई चिन्नुहोस्, अनि मात्रै यो देशमा मन्त्री बन्नुहोस्, अनि मात्रै संसद बन्नुहोस्, अनि मात्रै काठमाडौँमा प्रवेश गर्नुहोस्, अनि मात्रै एउटा शरणागतमा गएर मात्रै तपाईँ अगाडि बढ्नुहोस्, अनि मात्रै तपाईँ सफल बन्नुहुन्छ, नत्र कुनै पनि कुरा सम्भव छैन। तपाईँ जति पनि हारेको व्यक्तिहरू हुनुहुन्छ लाइफमा, जतिको एज भइसकेको छ, जति व्यापार बिजनेस गरेर चाहिँ सकिसकेको व्यक्ति हुनुहुन्छ र तपाईँ आज सडकमा हुनुहुन्छ, तपाईँ हेर्नुहोस्, तपाईँले भैरव कहिले पनि चिन्नु भएन। त्यसैले भैरवलाई नमन गरेर तपाईँ मीन राशिको व्यक्ति अगाडि बढ्नुभयो भने तपाईँले कहिले पनि अमेरिका भाग्नु पर्दैन, अस्ट्रेलिया भाग्नु पर्दैन, वा चाहिँ तपाईँ विदेश गएर भाग्नु पर्दैन। यही देशमा तपाईँको लाइफ एकदमै राम्रो हुन सक्ने अवस्थिति छ। छोरा, नाति, पनाति, सन्तानको यही देशमा बल्ले बल्ले हुन सक्ने अवस्थितिहरू हुन्छ। यो कुरा झुटा होइन, तपाईँ यो स्पष्ट हिसाबमा हेर्न सक्नुहुन्छ। होइन भने पनि तपाईँ यो मेरो कुरालाई सुनिराख्नुहोस् र पछि महसुस गर्नुहोस् के, अनि त्यतिखेर पीडाको अवस्थामा चाहिँ मेरो कुरा तपाईँमा लागू हुन्छ। यो सँगसँगै तपाईँको जन्मकुण्डलीले मंसिर महिनामा भाग्योदय गराउनेछ, देश विदेशको यात्रा गराउने हुन्छ, कुनै न कुनै ईश्वरीय ऊर्जाको अवस्थितिमा तपाईँ अगाडि बढेर जान सक्नुहुनेछ होइन। कुनै न कुनै हिसाबमा चाहिँ गुरुको ब्लेसले तपाईँको लाइफलाई बल्ले बल्ले बनाउने हुन्छ। गुरु मचिन्द्रनाथ, गुरु गोरक्षनाथ होइन, कुनै पनि गुरुको अवस्थितिमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, चाहे गुरु शरीरमा हुनुहोस् या नहुनुहोस्। तर मीन राशिको व्यक्तिलाई गुरु अनिवार्य हिसाबमा चाहिने भएको कारणले गर्दा तपाईँको लागि गुरुको महत्त्व सर्वाधिक धेरै छ। गुरुको ब्लेसिङ र ईश्वरीय ब्लेसिङले तपाईँको जीवनमा सबै कुराहरू प्राप्त गर्न सक्ने अवस्थिति हुन्छ तपाईँ मीन राशिको लागि। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।